जेनजी मुभमेन्ट अलायन्स चाहिँ विभिन्न 13वटा समूहहरूको एउटा साझा मञ्च हो। दलभित्रैबाट रिफर्म गरेर आउनु भएन भने अब तपाईँहरूको पनि वैधता अन्त्य हुन्छ है भन्ने।
सुधन गुरुङजीको र रक्षाजीहरूले नेतृत्व गरिराख्नु भएको समूहहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ?
मलाई यो पात्रको विषयमा बहस गर्न त्यति रहर छैन।
अब आगामी 6 महिनामा हुने चुनावमा चाहिँ सकेसम्म अधिकतम परिपूरणीय समावेशिता सुनिश्चित हुने गरी चुनाव गराउने भन्ने एउटा कुरा भयो। अहिले अन्तरिम सरकारले चाहिँ एउटा संविधान सुधार आयोग गठन गरेर अहिलेको 10 वर्षसम्म आइसक्दाखेरि संविधानमा भएका कमी कमजोरी, संविधानको जुन लागू गर्दाखेरि के कस्ता अप्ठ्यारा भए, के कस्ता सकारात्मक पक्षहरू रहे, ती कुराहरूको अनुसन्धान गरेर एउटा प्रतिवेदन तयार गरेर चाहिँ भावी संसदलाई बुझाउने गरी त्यो प्रतिवेदन तयार गरिनु पर्यो।
त्यो माओवादीले भनेको पूर्ण समानुपातिक र यहाँहरूले भन्नुभएको अलिकति फरक हो कि?
जनआन्दोलनको पछि बनेको सरकारको अवस्थालाई नै हेरौँ न। त्यो जनआन्दोलनको क्रममा को को मर्नुभयो त, को को शहीद हुनुभयो, को को एक्सप्लोइट हुनुभयो, को को कसको लाइफ चाहिँ भाइलेट भयो होइन। 10 वर्ष जनआन्दोलनपछि बनेको सरकारले त्यो न्याय स्थापना गर्यो त जनताको हकमा कि आफ्नो हकमा गर्यो?
सबै जेनजी समूह लगायत 35 वर्षका युवा साथीहरूसँग जसलाई अहिलेको राजनीतिक अभ्यासमा एउटा सक्रिय रूपले सहभागी हुन चाहनु भएको साथीहरूलाई चाहिँ जेनजी मुभमेन्ट अलायन्समा पनि आबद्ध हुन सक्नुहुन्छ यहाँहरू।
2 महिना भयो काम गर्न थालेको म्यान्डेटमा। अनि अब के चाहिँ भन्न चाहन्छु भने जनमानसमा चाहिँ हामीले सकेसम्म यसलाई सकेसम्म म्याक्सिमम् लेभलमा जति पनि रिसोर्सेसहरू छ त्योभन्दा पनि बाहिर जाने कोसिस गरेर पनि हामीले यसलाई चाहिँ लोकतान्त्रिक ढङ्गबाट चाहिँ बनाउने कोसिस गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्कार, म अरुण बराल। आज हामीले यो अनलाइन खबरको स्टुडियोमा एउटा सामूहिक छलफल गर्न लागेका छौँ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि यो आन्दोलनको पक्षमा सक्रिय रहेका, आन्दोलनमा लागेका, आन्दोलनको तयारीमा जुटेका, विभिन्न किसिमले यो आन्दोलनमा सहभागिता जनाएका जेनजीहरू किन एक भएनन्, उनीहरू किन अल्मलिए, अर्थात् केही काम गरिराखेका छन् कि अथवा के हुँदैछ यो आन्दोलन पछिको परिस्थिति भन्ने विभिन्न प्रश्न मिडियामा सर्वत्र उठिरहेको छ। त्यही सिलसिलामा जस्तो हामी अब रक्षा बमको नाम पनि कतिपय मानिसहरूले लिइराख्नु भएको हुन्छ, अन्तर्वार्ता आइराखेको हुन्छ, सुदन गुरुङको नाम पनि आइराखेको छ। त्यस्तै गरी यो जेनजी मुभमेन्ट अलायन्स, यसमा खास गरी मोनिकाजीको नाम आउने गर्छ। उहाँ लगायतका साथीहरूको नेतृत्वमा यो जेनजी मुभमेन्ट अलायन्स गठन भएर यसले पनि एउटा वैचारिक कामहरू गरिराखेको सुन्न पाइन्छ। यो 2 महिनासम्म जेनजी अलायन्सले जुन ढङ्गले अहोरात्र खटेर एउटा वैचारिक साङ्गठनिक हरेक क्षेत्रमा जुन काम गर्यो, प्रयास गर्यो र यो आन्दोलन पछाडिको परिस्थितिलाई सम्हाल्नलाई, एउटा वे आउट गर्नलाई, एउटा बाटो खोज्नका लागि जुन खालको प्रयास गर्यो, यो कसरी प्रयास गर्नुभएछ उहाँहरूले, कुन किसिमले अर्गनाइज्ड हुनुभएछ, कस्ता कस्ता समस्याहरू झेल्नुभएछ र अहिले कुन ठाउँमा हामी पुगेका छौँ भन्ने कुराको चाहिँ एउटा कम्प्रिहेन्सिभ एनालाइसिस गरौँ। यो हिसाबले हेर्दाखेरि उहाँहरूले काम त गरिराख्नु भएको छ, तर के काम गर्नुभएको छ, कसरी काम गर्नुभएको छ, परिस्थिति कुन ठाउँमा पुगेको छ भन्ने कुरा चाहिँ उहाँहरूकै जेनजी मुभमेन्ट अलायन्सकै साथीहरूको मुखबाट प्रत्यक्ष यो अहिले उहाँहरूबाट भइरहेको काम, उहाँहरूले गरेको एउटा अथक प्रयास यो के के छ भन्ने कुरा चाहिँ आम पब्लिकमा पुगोस् भन्ने उद्देश्यले आज हामी यो छलफल गर्न लागेका हौँ। र यो छलफलमा जेनजी मुभमेन्ट अलायन्सका तर्फबाट मोनिकाजी हुनुहुन्छ, मैले मोनिकाजीलाई पनि स्वागत गरेँ। त्यसै गरी रिजन राणा मगर आदित्य हुनुहुन्छ, आदित्यजीलाई पनि स्वागत गरेँ र साङ्गेन राईजी हुनुहुन्छ र उहाँलाई पनि स्वागत गरेँ। र आज हामी यो जेनजी अलायन्सले यो 2 महिनामा के कस्ता कामहरू गर्यो भन्ने कुरा आम पाठक, आम दर्शक समक्ष यो जानकारी होस् भन्ने हिसाबले हामी सुरु गर्छौँ। र हाम्रो पहिलो प्रश्न उहाँहरूलाई के छ भने यो जेनजी अलायन्स भनेको के हो, यो कसरी गठन भयो, यो कस्तो हो, यो खास जेनजी अलायन्स? यो अलायन्स भनिसकेपछि त यसमा विभिन्न जेनजी समूहहरू होलान्, यसको बारेमा अलिकति परिचय दिनुहुन सुरुमा अनुरोध गरेँ।
धन्यवाद अरुणजी। हामी जेनजी मुभमेन्ट अलायन्स चाहिँ यो विभिन्न 13वटा समूहहरूको एउटा साझा मञ्च हो र यसले मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशितामाथि पछिल्लो समयहरूमा जो प्रकारको सम्झौताहरू हुन लागेको खतरा हामीले देख्यौँ र त्यस पश्चात अबको समयमा लोकतान्त्रिक मूल्य मान्यताहरूको सवाल यदि कमजोर हुन्छ र त्यसमाथि सम्झौता गरिन्छ भने चाहिँ फेरि यत्रो सङ्घर्ष गरेर आएको उपलब्धिहरू माथि कुठाराघात हुने खतरा देखिसकेपछि हामीले आफआफ्नो तरिकाले गरिरहेको प्रयासलाई सामूहिकता दिन कोसिस गरेका हौँ। मेरो हिसाबमा भन्नुहुन्छ भने हाम्रो समूह 23 गते हाम्रो घाइते साथीहरूको उपचारमा हामी सिभिल हस्पिटलमा थियौँ र 24 गते दिउँसो आन्दोलनमा सहभागी भइसकेपछि 24 गते बेलुका हामीले आन्दोलनका मागपत्र सार्वजनिक गऱ्यौँ र त्यो राष्ट्रपतिको कार्यालयमा पठायौँ। 26 गते हामीले अझ त्यसलाई बृहत्तर रूपमा वार्ताको एजेन्डा तयार गरेर पठायौँ। त्यस पछाडि हामीले बृहत् छलफल गरेर उपत्यका बाहिर रहेका साथीहरूलाई समेत समेटेर यो सङ्घीय परिषदको निर्माण गऱ्यौँ र त्यसपछिका दिनहरूमा हामी अरू 12वटा घटकहरूसँग छलफलमा पुग्यौँ, जसले लामो समयदेखि आन्दोलन र आन्दोलनकारी र राज्यसँग हुनुपर्ने सम्झौतामा महत्त्वपूर्ण ढङ्गले काम गरिरहनु भएको थियो र अधिकारका आवाजहरूलाई संस्थागत गरिरहनु भएको थियो। अहिले हामी 43 जिल्लामा सङ्गठित छौँ र बाँकी 13वटा समूहहरूको आफ्नो आफ्नो जिल्लामा फेरि समूहगत रूपमा पनि गतिविधिहरू भइराखेको छ। अघि हजुरले भन्नुभएको जस्तो हामीले विभिन्न ढङ्गले कामहरू गर्दै गर्दाखेरि यो देशमा जो प्रकार अन्यलता थियो, हैन, नागरिक समाजका अगुवाहरूलाई पनि अन्यलता थियो, आन्दोलन किन भयो, कसरी भयो र आन्दोलन कसले गर्यो भन्ने हिसाबको अन्यलताहरू थियो, शङ्काहरू बढिराखेको थियो। ती शङ्काहरू घटाउनको निमित्त र केही हदसम्म समाधान पनि गर्नको लागि हामी सफल भयौँ। हामी पटक पटक छलफलमा बस्यौँ। राजनीतिक दलहरूसँग संवादहीनताको स्थिति थियो र उहाँहरूले आन्दोलनलाई आफ्नो एक हिसाबले प्रतिशोधको रूपमा पनि लिइराख्नु भएको थियो। तर हामीले त्यसलाई पनि अन्त्य गर्नको लागि बहुपक्षीय छलफलको माध्यमबाट लेखक, अभियन्ता, नागरिक समाजको अगुवा र राजनीतिक दलका नेताहरूलाई बोलाएर, तर नेताहरू जो आफ्नो दलभित्र आन्तरिक लोकतन्त्र सुदृढ गर्न र सुधारको निमित्त प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई मात्रै बोलाएर हामीले भन्यौँ कि यो आन्दोलनले तपाईँको दलको पहिलो पुस्ता र संस्थापनको आजको दिनसम्म यस वैधताको अन्त्य गरेको छ। यदि तपाईँहरूले राष्ट्रले जनताले खोजेको जस्तो राजनीतिक परिपाटी निर्माण गर्नको लागि दलभित्रैबाट रिफर्म गरेर आउनु भएन भने अब तपाईँहरूको पनि वैधता अन्त्य हुन्छ है भन्ने किसिमको एउटा सचेतता सहित हामीले अगाडि बढ्यौँ र बढ्दै जाँदा आजको दिनसम्म आइपुग्यौँ।
रिजनजी, यहाँले भन्नुभयो हामी 13वटा समूह हामीसँग आबद्ध छौँ होइन? त्यो समूहहरू सम्झे जति भन्न सकिन्छ अथवा हामीसँग कुनै जस्तो त्यसमा इन्डिजिनियस जेनजी अलायन्स होला, अरू यस्तो यो समूहभित्र हामी को को छौँ भन्न सकिन्छ?
यसमा मलाई सरसर्ती हामीले सुरुदेखि काम गर्दै आउँदाखेरि चाहिँ मूलत जेनजी मुभमेन्ट अलायन्सको सङ्घीय परिषद, त्यसपछि जिल्ला परिषद मञ्च भनेर जिल्लाभरि कोअर्डिनेट गर्ने एउटा संयन्त्र, त्यस पछाडि इन्डिजिनस जेनजी कलेक्टिभ, अनि यस्तै गरी मुस्लिम जेनजी, जेनजी digital Dastak, national Gen Z movement, national Dalit Gen Z movement लगायतका समूहहरू छन्। अब मूलत यी समूहहरू सहभागी भएर हामीले सामूहिक प्रयत्नमा पनि एकअर्काको समूह पनि जस्तो कुराहरू आज कस्तो भयो भने समावेशिता चाहिँ आज ऐच्छिक विषय बनिराखेको परिस्थिति भएको पनि हुनाले होइन, यो समावेशिता भन्ने विषय त ऐच्छिक विषय त होइन, लोकतन्त्रमा अनिवार्य हो यो। यसकारण हामीले विभिन्न उत्पीडित समुदायहरू प्रतिनिधित्व गर्ने जेनजी समूहहरूलाई उहाँहरूलाई पनि सङ्गठित हुनको लागि सहयोग गरेर उहाँहरूले पनि फेरि यो मूलधारको मुद्दालाई संस्थागत गर्नको लागि भूमिका खेल्ने, त्यो एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्ने हिसाबले अगाडि बढ्यौँ। र यसमा मूलत फेरि सबै समूहहरूको डकुमेन्ट होइन, झन्डै 24-25वटा दस्तावेजहरू जो सामाजिक सञ्जालहरूमा विभिन्न समूह मार्फत थियो त्यसलाई कम्पाइल गरेर एउटै साझा दस्तावेज बनाउनुपर्छ भनेर इनिसिएटिभ लिएको how to देश विकास लगायत सबै हामी समूहमा छौँ।
भनेपछि भनेपछि यो एउटा साझा संस्था हो, यसको अध्यक्ष भन्ने प्रणाली छ कि हामी के छ?
हामी ती एकजना नेता खोज्ने परिपाटीको विरोध गर्छौँ र हामी सहनेतृत्वमा विश्वास गर्छौँ र त्यो सहनेतृत्वले नै सामूहिक निर्णय प्रणालीलाई र आन्दोलन र जनताका आशा भरोसा, जनताको हित गर्ने उपलब्धिहरू प्राप्त गर्नको लागि चाहिँ कुनै एक व्यक्तिको सनकले अथवा एक व्यक्तिको असफलताले ती कुराहरूमा कमजोरी नहोस् भनेर ती कमजोरीलाई पनि सुधार गराउनको निमित्त पनि हामी काम गरिरहेका छौँ। त्यसले गर्दा हाम्रोमा अध्यक्ष प्रणाली अथवा संयोजकवाला प्रणाली छैन, कामको आधारमा बाँडफाँड गरेका छौँ।
त्यसो भए मैले अघि मोनिकाजी संयोजक भने गल्ती गरेको छु होइन?
संयोजक भन्नु भएन हजुरले, उहाँ मोनिकाजी लगायतको नेतृत्व भन्नुभएको छ। हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ।
यो जेनजी मुभमेन्ट अलायन्स एउटा साझा संस्थाको रूपमा 13वटा विभिन्न सङ्गठन भनौँ उनीहरूको साझा संस्थाको रूपमा र देशभरि कति 40 भन्दा बढी, 43 जिल्ला, 40 भन्दा बढी जिल्लाहरूमा नेटवर्क भएको एउटा साझा संस्था उहाँहरूले बनाउनु भएको रहेछ। यो परिचयपछि अब हामीसँग एउटा उहाँहरूले तयार गर्नुभएको 7 बुँदे एउटा दस्तावेज छ, जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको जनादेश सम्बन्धी प्रस्तावित सम्झौता भनेर उहाँहरूले तयार गर्नुभएको छ। यो 7 बुँदाभित्र पनि अरू धेरै बुँदाहरू छन् र यो दस्तावेज चाहिँ सरकारले यसमा औपचारिक रूपमा प्रधानमन्त्री, राष्ट्रपति लगायत कसले गर्नुहुन्छ, सरकारले औपचारिक रूपमा यो समझदारी पत्रमा आन्दोलनरत पक्षहरूसँग हस्ताक्षर गर्नुपर्छ र यसलाई चाहिँ यो आन्दोलनलाई वैधानिकता दिनुपर्छ भनेर उहाँहरूले अभियान चलाइराखेको बुझिन्छ। यो सिलसिलामा उहाँहरूले यो दस्तावेज कसरी तयार गर्नुभयो, यो दस्तावेज निर्माणको प्रोसेस चाहिँ कसरी भयो? जस्तो एकचोटि चाहिँ मिडियामा यो सम्झौता संविधानभन्दा माथि हुनेछ भन्ने एउटा कागज सार्वजनिक भयो भनेर पनि चर्चा चलेको थियो, त्यो हामीसँग रिलेटेड हो या अर्कै हो होइन? यो अलिकति उहाँहरूले यो सरकारले हस्ताक्षर गरोस् भनेर भनिराख्नु भएको यो दस्तावेज तयार पार्ने प्रोसेस चाहिँ उहाँहरूले यस क्रममा के के गर्नुभयो, यो विषयमा अलिकति बुझौँ न। यो मोनिकाजीबाट बुझौँ।
धन्यवाद अरुणजी। यो दस्तावेज चाहिँ वास्तवमा सुरुवातमा हामीले सुरु गर्दाखेरि एउटा सानो how to देश विकास भन्ने महिला तथा विविध लैङ्गिक पहिचान भएको समूहबाट सुरु गऱ्यौँ र यो चाहिँ सामाजिक सञ्जालको मार्फतबाट विभिन्न जेनजी समूहहरूले चाहिँ आफ्नो मागहरू के के छन् भनेर प्रकाशन गर्नुभएको थियो। ती सबैलाई सङ्कलन गरेर एउटा साझा मागपत्र तयार गर्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। त्यसपछि हामीले यसलाई अनलाइन प्लेटफर्ममा पनि राख्यौँ, स्पिकअप नेपाल भन्ने अनलाइन प्लेटफर्ममा राखेर यसलाई चाहिँ सबै नेपाली नागरिक समक्ष पुर्याएर उहाँहरूको पनि एक हिसाबको चाहिँ मागहरू, उहाँहरूको पनि प्रतिक्रिया, कमेन्टहरू सबै फेरि सङ्ग्रहित गर्दै यो दस्तावेज चाहिँ अगाडि बढ्दै गयो होइन। त्यही क्रममा चाहिँ हजुरले अघि भन्नुभयो जस्तो केही एउटा समूहसँग ठोक्किन पुग्यो र उहाँहरूको अनुरोधमा चाहिँ हामीले त्यो यदि यो सम्झौता चाहिँ संविधानभन्दा माथि भएको भनेर प्रष्टसँग लेखिएन भने चाहिँ सरकार, अन्तरिम सरकारको नै वैधता रहँदैन भन्ने जस्ता तर्कहरू दिनुभयो। तर यो फेरि विभिन्न ड्राफ्टहरू बन्दै आएको, यो सायद 13औँ वा 14औँ ड्राफ्ट हो यो दस्तावेजको। र यसमा चाहिँ हाम्रो बटम लाइन के थियो भन्दा हामीले अघि हाम्रो रिजनजीले भन्नुभयो जस्तो सङ्घीय गणतान्त्रिक लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशितामा कुनै पनि प्रकारको सम्झौता गर्दैनौँ हामी। तथापि हाम्रो बटम लाइन चाहिँ सबै सबैको तल्लो माग भन्दा पनि सबैलाई समावेश गरेर सबैका आशा आकाङ्क्षा आवाजहरू, सबै साथीहरू चाहिँ सडकमा किन जानुभयो ती आवाजहरूलाई चाहिँ हामीले सङ्ग्रहित गर्दै जानुपर्छ है भनेर हामीले विभिन्न देशभरिका युवाहरूसँग अनलाइन मार्फतबाट अथवा चाहिँ फिजिकल बसेर भेटघाट गरेर बैठक बसेर हुन्छ कि लगायत विदेशमा समेत रहनुभएका नेपाली युवा साथीहरूसँग पनि छलफल गरेर विभिन्न चरणका छलफल गर्दै उहाँहरूको आवाज सङ्ग्रहित गर्दै र अभिमति मतभेदलाई पनि एउटा चाहिँ छलफलको माध्यमबाट केही प्रकारको सहमतिमा ल्याउँदै चाहिँ यो एउटा एकदमै लोकतान्त्रिक समावेशित प्रक्रियाद्वारा चाहिँ यो दस्तावेज तयार पारिएको हो। अहिलेसम्म आइसक्दा हामीसँग यो दस्तावेजमा 77 जिल्लाको साथीहरूले पनि इन्डोर्स गर्नुभएको छ। यो चाहिँ हाम्रो जेनजी काउन्सिलको प्रदेश संयोजकहरूले चाहिँ 77 जिल्लाको साथीहरूको पनि इन्डोर्समेन्ट ल्याउनु भएको छ। हाम्रो जेनजी मुभमेन्ट अलायन्सको तर्फबाट चाहिँ 13वटा विभिन्न समूह 43 जिल्लाको प्रतिनिधित्व गर्ने साथीहरूको पनि यसमा चाहिँ इन्डोर्समेन्ट छ अहिलेसम्म आइसक्दाखेरि।
धन्यवाद मोनिकाजी।
मलाई
यसमा रिजनजीले केही थप्न खोज्दै हुनुहुन्छ?
समूहको अघि भन्दै गर्दाखेरि मैले दुईवटा मुख्यत एउटा दुईवटा नाम बिर्सेछु। एउटा डायस्पोराको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको युवाहरूको समूह नवयुग भन्ने समूह जेनजीहरूकै समूह छ र अर्को युवाहरूलाई राजनीतिक रूपमा सचेत बनाउनको लागि लामो समयदेखि काम गरिरहनु भएको एकदमै यङ मान्छेहरूले चलाइरहनु भएको न्यू वेब भन्ने समूह पनि यहाँ हामी आबद्ध छौँ। मैले यो नाम भन्दै गर्दा छुटाएछु।
मोनिकाजीले यहाँ कागजमा लेख्नु भएकोमा अरू थप नामहरू छ भने त्यो पनि सम्झ्यो।
ठिक छ।
ठिक छ, यो अहिले किनभने उहाँहरूले त्यो लिस्ट बोकेर बस्नु भएको छैन, त्यसले गर्दाखेरि धेरै समूह हुँदाखेरि अलिकति नामहरू छुटेको हुनसक्छ। यसैमा सोधिहालौँ न त रिजनजीलाई, यो सुधन गुरुङजीको र रक्षाजीहरूले नेतृत्व गरिराख्नु भएको समूहहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ, सहकार्य सम्बन्ध?
हामी फेरि पनि अब मलाई यो पात्रको विषयमा बहस गर्न त्यति रहर छैन, तर पनि हामीले उहाँहरूले नेतृत्व गरिरहनु भएको समूहसँग कामको आधारमा सहकार्य गरिराखेका छौँ। कार्यशैलीका विषयमा फरक मतहरू रहन सक्छन्, तर आधारभूत रूपमा एजेन्डाहरूमाथि विमति नहुने हो भने हामी किन फरक फरक ठाउँमा उभिने भन्ने कुराको चाहिँ हामी प्रश्न गरिराखेका छौँ। यसकारण पनि हामी उहाँहरूसँग एउटा समूहको हिसाबले फरक हुन सक्छौँ, तर एजेन्डाको हिसाबमा र कार्यशैलीमा समानता हुने हो भने हामी सधैँभरि सँगै नै छौँ र कुनै पनि अत्यावश्यक चिजहरूमा, आधारभूत मुद्दाहरूमा हामी विभाजित छैनौँ। जस्तो यो दस्तावेजको सवालमा हामी सबैजना एक ठाउँमा छौँ र यो दस्तावेज तयार गर्दै गर्दाखेरि सुदनजीको समूह, त्यो सुदनजीको अन्तर्गत रहेको काउन्सिल अफ जेनजीको समूहका साथीहरूले पनि महत्त्वपूर्ण रूपमा काम गर्नुभएको छ होइन। त्यसपछि हाम्रै समूहभित्र भएका मुख्यत एउटा प्रमुख घटक आइजिसी अनि मतलब इन्डिजिनियस जेनजी कलेक्टिभले सुरुवातदेखि त्यसमा महत्त्वपूर्ण ढङ्गले काम गर्दै आएको छ। यस कारण किनभने हामी कामको आधारमा एकअर्कालाई विश्वास गरिरहेका छौँ। सो काममा जसको उपस्थिति हुन्छ उहाँहरूसँग हाम्रो सहकार्य भइहाल्छ। त्यसकारण हामी फरक फरक छौँ भन्ने चाहिँ के हो भने एउटा समूहको रूपमा र फङ्सनल टिमको रूपमा फरक हुन सक्छौँ, तर मुद्दामा हामी विभाजित छैनौँ।
यसमा एउटा कुरा भनिदिनु न त, यो अलायन्स, जेनजी मुभमेन्ट अलायन्समा जोसुकै पनि अटाउन सक्छ होइन, आउन सक्छ चाह्यो भने?
हाम्रो मुख्यत अघि मैले भनेको हाम्रो नन नेगोसिएबल कुराहरूमा उहाँहरूको सहमति हुन्छ र कार्यशैली हामीले गर्दै आएको कार्यशैलीप्रति उहाँहरूको ऐक्यबद्धता हुन्छ भने हामी जोसुकैसँग काम गर्नको लागि सहज छौँ, खुला छौँ र हामीले प्रयास पनि त्यही गरिराखेका छौँ। हाम्रो अभ्यास पनि त्यही नै हो।
धन्यवाद। अब हामी तेस्रो प्रश्नतिर जाउँ। यो उहाँहरूले असाध्यै मिहिनेत गरेर धेरै चरणमा छलफल गरेर एडिट गरेर तयार गर्नुभएको जुन प्रस्तावित सम्झौता छ, यो सम्झौताभित्र के छ त? यो सम्झौता सार्वजनिक रूपमा पनि प्राप्त हुन सक्छ, चाहँदाखेरि हामी जोसुकैले यसलाई अध्ययन गर्न सक्छौँ, पढ्न सकिहाल्छौँ। तर यो आजको जुन हाम्रो छलफल कार्यक्रममा यसभित्र के छ भन्ने कन्टेन्टमा पनि अलिकति हामी प्रवेश गऱ्यौँ भने हाम्रा दर्शक श्रोता चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। र यसमा अलिकति कन्टेन्टमा हामी प्रवेश गर्न चाहन्छौँ र यसमा पहिले एक पेजमा उहाँहरूले प्रस्तावना उल्लेख गर्नुभएको छ र माग 1 माग 2 भनेर उहाँहरूले 7वटा मागको रूपमा राख्नु भएको छ। पहिलोमा भदौ 23 देखि 25 सम्मका घटनाहरूको अनुसन्धान, अभियोजन, न्याय, परिपूरण, अर्थपूर्ण स्मृतिकरण र पुनः यस्ता घटनाहरू नदोहोरिनको लागि संस्थागत सुधारहरू गरिनुपर्छ भन्ने माग राख्नु भएको छ। दोस्रो माग यो जेनजी आन्दोलनको महत्त्वपूर्ण माग पनि हो, यो संस्थागत भएको भ्रष्टाचार र संस्थानहरूमा सार्वजनिक निकायहरूमा भएको राजनीतिकरणको अन्त्य भन्ने माग छ उहाँहरूको। र यो आगामी 6 महिनामा, अब अहिले त 4 महिना भन्नुपर्छ होला, यो भदौ सरी यो फागुन 21 मा हुने निर्वाचनसँग रिलेटेड मागहरू उहाँहरूको तेस्रो माग छ। र यो प्रशासनिक सुधारको, निजामती प्रशासनमा हुनुपर्ने सुधारको त्यसको पुनर्संरचनासँग जोडिएको माग पनि राख्नु भएको छ। र संविधानमा गरिनुपर्ने सुधार, संविधान संशोधनसँग सम्बन्धित माग पाँचौँ मागको रूपमा राख्नु भएको छ। र उहाँहरूले यो पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्वको माग राख्नु भएको छ यो छैटौँ मागको रूपमा। र पारदर्शितासँग सम्बन्धित यो पनि सुशासनसँगै जोडिएको सातौँ माग गरेर उहाँहरूले 7वटा मागको रूपमा यो एउटा सम्झौताको ड्राफ्ट तयार गर्नुभएको छ। र हामीले बुझेसम्म यो यसमा चाहिँ सहमति पत्रमा हस्ताक्षर गर्न पर्यो भनेर राज्यका निकायहरूसँग उहाँहरूले लबिङ गर्दै आइराख्नु भएको छ। अब यसभित्रको कन्टेन्टमा प्रवेश गर्दा, यो 7वटाको कन्टेन्टमा प्रवेश गर्दा उहाँहरूले जुन प्रस्तावनामा उल्लेख गर्नुभएको कुराहरू अघि रिजनजीले भनिहाल्नुभयो, हाम्रो यो सम्झौता नहुने हाम्रो जुन प्रतिबद्धताहरू छ, अब यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, त्यस पछाडि संविधानका आधारभूत कुराहरूमा चाहिँ उहाँहरू कम्प्रोमाइज हामी गर्दैनौँ भन्नुभएको छ। र यो अहिलेसम्म भएका आन्दोलन, जेनजी आन्दोलनको स्पिरिट, यी कुराहरूलाई चाहिँ आत्मसात गर्दै यो दस्तावेज तयार पारिएको भन्ने कुरा उहाँहरूले प्रस्तावनामा समेट्नु भएको देखिन्छ सरसरी भन्दाखेरि। र यो जेनजी आन्दोलनमा भएको दमनको र त्यसको अनुसन्धानको सन्दर्भमा उहाँहरूले घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचार हुनुपर्ने, अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्नुपर्ने, जुन आयोग गठन भएको छ तर आयोगको कामप्रति मलाई लाग्छ उहाँहरूले कतिपय ठाउँमा अलिकति त्यति धेरै सन्तुष्टि जनाइराखेको देखिँदैन। यद्यपि आयोग गठन भएको छ, त्यो उहाँहरूको अर्को माग छ। त्यसै गरी सङ्क्रमणकालीन न्याय र द्वन्द्व व्यवस्थापन विशेषज्ञहरू भएको एउटा सक्षम स्वतन्त्र निकाय आयोग गठन गर्नुपर्ने र यो जेनजी आन्दोलनलाई सङ्क्रमणकालीन न्यायको प्रिन्सिपल अनुसार यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ देखिन्छ। र त्यो चाहिँ 60 दिनभित्रमै यो हस्ताक्षर भएको 60 दिनभित्रमा चाहिँ यो अभियोजनका लागि, यो दोषीहरूमाथिको अभियोजनका लागि सिफारिस गरिसक्नुपर्ने भन्ने उहाँहरूले डेडलाइन पनि राख्नु भएको छ। त्यसै गरी घाइतेसँगै शहीद परिवारहरूको लागि परिपूरण अब लगायतका व्यवस्थाहरू पनि गर्नुपर्छ भन्ने उहाँहरूले माग राख्नु भएको छ। र सुरक्षा निकायभित्र पनि पुनर्संरचनाका लागि एउटा अध्ययन संयन्त्र गठन गरेर प्रतिवेदन तयार गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने भन्ने मागहरू चाहिँ उहाँहरूको एक नम्बर मागभित्रका यो जेनजी आन्दोलन सँग जोडिएका मागहरू त्यो देखिन्छ। त्यसै गरी यो संस्थागत भ्रष्टाचारलाई अन्त्य गर्नका लागि अब यो निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गहरूको सुधार, त्यसको नियुक्ति प्रक्रियादेखि लिएर सम्पूर्ण कुराहरूमा छ भने अब यसलाई मैले धेरै बुँदागत रूपमा पनि भनिनँ। र यो चुनावसँग जोडिएको कुरा, फागुन 21 को चुनाव, यो मलाई लाग्छ हाम्रो रिजनजीले कतिपय अन्तर्वार्ताहरूमा भनिराखेको सुन्छु होइन, यो भदौ 23-24 को आन्दोलनलाई संस्थागत गर्न चाहिँ होइन निर्वाचन फागुन 21 ले त्यसलाई राजनीतिक रूपमा गर्छ भनेर भन्नुभएको जस्तो, म गलत होइन भने भन्नुभएको जस्तो लाग्छ। र त्यसै गरी यो निर्वाचनसँग उहाँहरू एकदम निर्वाचन हुनुपर्छ तोकिएको समयमा भन्ने उहाँहरूको देखिन्छ भने यसमा चाहिँ अब यो आप्रवासी नेपालीहरूको, प्रवासी नेपाली भन्छौँ पनि हामी होइन, उहाँहरूको विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने र यो दलहरू पहिल्यै दर्ता भएका दलहरूको पुनः दर्ता गरिनुपर्ने र यो चुनावमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी ऐनमा, निर्वाचन ऐनमा सुधार गरिनुपर्ने र खर्चको पारदर्शिता सुनिश्चित गर्नुपर्ने र अब यो बदमासी गर्ने भनौँ न, भ्रष्टाचार, अब अरू किसिमका गलत काम गर्नेहरूलाई चाहिँ निर्वाचनमा अब भाग लिन नपाउने तरिकाले कानुन सुधार गर्नुपर्ने भन्न खोज्नु भएको जस्तो पनि लाग्छ मलाई। त्यो मैले गलत भने भने उहाँहरूले करेक्सन गर्नुहोला। यसमा अलिकति बुँदागत रूपमै जानुपर्दा यो उहाँहरूले आफ्नो पहिलो मागको रूपमा राख्नुभएको यो भाद्र 23-24 को घटनासँग सम्बन्धित मागमा आयोग पनि बनेको देखिन्छ। अनि त्यस पछाडि आयोगले केही कामहरू पनि गरिराखेकै देखिन्छ। अब शहीद परिवारहरूको नाम पनि सार्वजनिक भएको छ, सायद उहाँहरूलाई केही राहत परिपूरणको कुरा पनि भएको होला। घाइतेको निःशुल्क उपचार गर्छौँ भनेर सरकारले भनिराखेकै सुनिन्छ। यो तपाईँहरूले पहिलो मागको रूपमा उठाउनु भएको विषयलाई चाहिँ यो विषय चाहिँ के अहिले सम्बोधन भएको छैन? कति सम्बोधन भएको छ यो पहिलो मागको विषयमा अलिकति कुरा गर्दाखेरि? आयोग पनि बनिसक्यो, सरकारले अब शहीद पनि घोषणा गरिरहेको छ।
हाम्रो कन्सर्न भनेको चाहिँ हामीले आन्दोलन गर्दै गर्दा जुन किसिमका त्यहाँ घटनाहरू भए, अघिल्लो दिनमा हामीमाथि बर्बरतापूर्ण दमन भयो, हामीले त्यसलाई जनसंहार भनिराखेका छौँ। एउटा तानाशाहको लहरमा र उसको अभिमानमा जनताका छोराछोरीहरूमाथि जसले भ्रष्टाचार विरुद्ध आवाज बोलिराखेका थिए, जसले जनतामाथि लगाइएका बन्देजहरूको विरुद्धमा आवाज बोलिराखेका थिए, निहत्था नागरिकहरूमाथि अझ बालबालिकाहरूमाथि जो गोली चलाइयो र हत्या गरियो, त्यसमा संलग्न त्यति बेलाको सत्ताको त्यो हत्यारा सत्ताको नायकीहरूलाई कारवाही नगरिँदासम्म अब फेरि जनताले चाहिँ आफ्ना मुद्दाहरू बोकेर सडकमा आउने बित्तिकै कि म मर्छु कि चाहिँ मेरो मुद्दा सम्बोधन हुन्छ भन्ने किसिमको त्यो एउटा दुस्साहस गर्नुपर्ने परिस्थिति जो निर्माण भयो, अब त्यो नदोहोरियोस् भन्नको लागि हामीले घटनाहरूको अनुसन्धान, अभियोजन, न्याय, परिपूर्ण र अर्थपूर्ण स्मृतिकरणको लागि हामीले माग राखिराखेका छौँ र पुनः फेरि नदोहोरियोस् भन्ने हो। त्यसको लागि हजुरले भन्नुभएको जस्तो अहिले गौरी विशेष अदालतका पूर्व अध्यक्ष न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ गर्ने आयोग पनि बनेको छ। तथापि आयोगले गरिरहेको क्रियाकलापहरूको सन्दर्भमा हामीलाई केही सन्देहहरू पनि छन्। जस्तो 23 गतेको घटनाका अपराधीहरूलाई पक्राउ गर्नको लागि चाहिँ प्रतिवेदनको अन्तिम पाठ कुर्नुपर्ने भनिएको छ, तर 24 गते जो 23 गतेको घटनाको प्रतिरोधको जुन क्रियाहरू भए त्यसमा संलग्न भएका नाममा हैन, त्यो पनि एउटा यथेष्ट प्रमाणहरूको आधार बिना नै जो किसिमले अभियोजन गर्ने प्रक्रिया भइराखेको छ, त्यसको एक प्रकारले विरोध पनि हामीले गरिराखेका छौँ। तथापि हामी त्यो छानबिन समितिमाथि हामी विश्वास पनि राख्छौँ, सरकारप्रति हाम्रो विश्वास छ र यो अहिले भएका कमजोरीलाई सुधार गरोस् भन्ने हाम्रो माग हो। अर्को कुरा फेरि हामीले यी कुरा भन्दै गर्दा सार्वजनिक र निजी सम्पत्तिमाथि जो सुनियोजित र समन्वित ढङ्गले आपराधिक तवरबाट आक्रमण भएको छ, त्यसमा संलग्न गिरोहहरूलाई राजनीतिक दलका कार्यकर्ता पनि त्यहाँ मुछिएका छन्, ती लगायतका व्यक्तिहरू जो घुसपैठ हो साँच्चीकैको अर्थमा, उनीहरूलाई कारवाही गर्नको लागि निष्पक्ष अनुसन्धान हुनुपर्छ भनेका छौँ। अर्को अपराध गर्नको लागि अपराध गर्ने मनसाय, अपराध गर्ने योजना र अपराध गर्नको लागि हुनुपर्ने चाहिँ कार्यहरू हुनुपर्छ भन्ने आपराधिक कानुनको एउटा किसिमको अपराधशास्त्रको त्यो छँदैछ।
अपराध शास्त्रको, फौजदारी न्यायशास्त्रको
अब त्यो बमोजिम पनि हामीले के भनिराखेका छौँ भने जो त्यहाँ आन्दोलनमा जाँदै गर्दा प्रतिरोधको रूपमा कामहरू भए ती कामलाई चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार र सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा पनि त्यो समाधान गर्न सकिन्छ। कसैलाई पक्राउ गरेर थुन्ने र प्रहरीहरूले अथवा यो राज्यका निकायका संयन्त्रका मान्छेहरूले प्रतिशोधको रूपमा जो व्यवहार गरिरहेको छ त्यसलाई त अन्त्य गर्नु पर्यो भनेर हामीले यी मागहरू राखेका हौँ। र अर्को स्मृतिको सवालमा होइन, हामी नेपालीहरूको स्मृति एकदमै कमजोर भएको जस्तो हामीले महसुस गर्छौँ। 23 गते त्यत्रो जनसंहार भयो, हत्या भयो, त्यसलाई हामीले बिर्सिएर 24 गतेका घटनाहरूमा कसलाई अकाउन्टेबल बनाउने हामीले कुरा गरिराखेका छौँ। त्यसकारण के हो भने यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएका जसले देशको जनताको हितको निमित्त आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूको स्मृतिको लागि हामीले के गर्ने त? शहीद र घाइतेहरूको परिवारको र घाइतेको परिपूरणको लागि के गर्ने भन्नको लागि पनि हामीले त्यसको लागि स्थायी रूपमा काम गर्ने डेडिकेटेड एउटा संयन्त्र मागेका छौँ। त्यसलाई हामीले आयोग अथवा अरू कुनै नाम दिन सकिन्छ, तर साँच्चीकै काम गर्न सक्ने सक्षम आयोग चाहिँ निर्माण हुनुपर्छ भन्ने पनि माग यो माग एकसँग सम्बन्धित छ।
रिजनजी, यसैमा थपिदिइहाल्नु न तपाईँले, यो शहीद र घाइतेहरूको स्थिति चाहिँ अहिले के छ त? के पाए, के हुँदैछ?
यसमा अहिले एकदमै न्यूनतम रूपमा कामहरू भइराखेको छ, जो हामीलाई सन्तुष्ट बनाउन सकिराखेको छैन। आज पनि घाइतेहरू आफ्नो माग पुरा गराउनको निमित्त निरन्तर सिंहदरबार धाइरहनु परिराखेको स्थिति छ। त्यो उहाँहरूको रहर पनि होइन, सिंहदरबार छिर्ने कुनै अभिलाषा पनि होइन, तर उहाँहरूको माग बमोजिम काम गर्नको लागि सरकारलाई के कुराले अवरोध भइराखेको छ, मिलेर त्यो बाधाहरू छन् भने फुकाउँ अड्काउँ भनिराखेका छौँ। त्यसकारण चाहिँ के हो भने आजको परिस्थिति एकदमै दुःखद परिस्थिति त आज छैन, त्यसमा नियमित रूपमा हुने कामहरू भइराखेको छ, तर यो आन्दोलनपछि हुनुपर्ने कामहरू चाहिँ नभएको परिस्थितिले गर्दा उहाँहरूसँग निरन्तर छलफल संवाद गर्ने र त्यसको समाधान गर्दै जानको लागि सरकारले तदारुकता देखाउनु पर्यो र हामीले पनि निरन्तर प्रयास गरिरहेका छौँ। अधिकतम हामीले घाइते साथीहरूलाई र शहीद परिवारका व्यक्तिहरूसँग छलफल गरिरहेका छौँ। हुनसक्छ केही अहिले आक्रोशमा, केही अहिले पीडामा समस्याहरू भइराखेको गर्दाखेरि चाहिँ सही ढङ्गले निकास प्राप्त भएको छैन। र निकास दिनको लागि र उहाँहरूको माग सम्बोधन गराउनको लागि आन्दोलनकारीको रूपमा हामीले र सरकार, यो आन्दोलनको जगमा बनेको सरकारले काम गर्न प्रतिबद्धता व्यक्त गरिएकै छ। अघि साङ्केनजी खासमा यो सम्बन्धी अलिकति बढी कुरा साङ्केनजीले जान्नुहुन्छ, त्यस कारण उहाँले अहिले स्वास्थ्य समस्याले बाहिर हुनुभयो, यसमा उहाँलाई नै प्रश्न गर्न अनुरोध गर्छु।
हामीले यो पहिलो माग साङ्गेनजी, यो पहिलो माग चाहिँ जुन 23 र 24 को आन्दोलनबाट सिर्जित परिस्थितिलाई कसरी ट्याकल गर्ने भन्ने कुरासँग जोडिएको विषय, घाइते शहीद परिवार र यो दोषीहरूमाथिको कारबाही, छानबिन, आयोग गठन, आयोगले गरेको कामको विषयमै केन्द्रित थियौँ। यसमा अलिकति केही बताइदिनुहोस् अनि अगाडि बढाउँला।
म चाहिँ माघ 1मा चाहिँ सुरु गर्न चाहन्छु। माघ 1मा नै हामीले यो भाद्र 23देखि भाद्र 25सम्मको घटनाहरूको चाहिँ अनुसन्धान गर्नुपर्छ, अभियोजन गर्नुपर्छ भन्ने किन राख्यो भन्ने कुराबाट पनि तपाईँहरूलाई प्रश्न हुन्छ कि हाम्रो प्रायोरिटी के हो भनेर, होइन? हाम्रो प्रायोरिटी चाहिँ चुनाव हो, तर सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ कि that we care मुभमेन्टको मर्म के हो भनेर, होइन? अनि त्यसपछि आयोगको कुराहरू गर्दै गर्दाखेरि तिनीहरू एउटा संयन्त्र मात्रै हो, होइन? त्यसलाई कसरी बनाउन सकिन्छ, त्यसलाई कसरी कार्यकारी रूपमा चाहिँ फेयर तरिकाले, कम्पिटेन्ट तरिकाले चाहिँ कसरी रेगुलेट गर्न सकिन्छ भन्ने काम चाहिँ अन्तरिम सरकारले गर्नुपर्ने हो। त्यसमा हामीले स्ट्रेस मात्रै दिने हो, होइन? माग मात्रै राख्ने हो अथवा त्यो बारे चाहिँ हामीले बुझ्ने हो अथवा वाच डगको रूपमा चाहिँ बाहिर बसेर नै के के गर्न सकिन्छ भन्ने कामहरू गर्ने कोसिस गरिरहेछौँ अथवा हाम्रो निर्णय पनि त्यही नै हो र इन्टेन्सन पनि त्यही नै हो। र अर्को कुरा माग 1को कुरामा चाहिँ रिजनजीले भन्नुभएको कुरामा थप्नु पर्दाखेरि चाहिँ यो एउटा एकदमै एकदमै अशोचनीय अनि हामीले कुनै पनि तवरबाट चाहिँ एक्सेप्ट नै गर्न नसकिने एउटा अमानवीय घटना भएको हो नि त, होइन? भदौ 23 र 24 गते जस्तै ह्युमन राइट्सको एक एक्सट्रिम लेभलमा चाहिँ भायोलेसन भएको हो। नेपाली जनताको चाहिँ फन्डामेन्टल आधारभूत अधिकारहरू चाहिँ हनन भएको दिन हो। त्यो दिन नेपाली जनतालाई नेपाल सरकारले मान्छे नगनेको दिन हो। त्यो कुरा चाहिँ एकदमै धेरै सबैले बुझ्नुपर्छ र चिन्तन गर्नुपर्छ र यो कुरा कति सिरियस भन्ने हो भनेर चाहिँ हामीले सधैँ याद राख्नुपर्छ जस्तो लाग्छ। अनि जुन तरिकाको नरसंहार भयो त्यो दिन, जुन तरिकाले मान्छेहरूको अथवा नाबालिगहरूको, माइनरहरूको, अडल्टहरूको एज वाइज अनि अरू कुरा background, social background, political background, economical background, geographical ब्याकग्राउन्डहरू पनि हेरेर पनि हामीले देख्न सक्छौँ कि कस्तो खालको मान्छेहरू चाहिँ त्यहाँ जायज माग लिएर आएका थिए प्रोटेस्टमा र उनीहरूलाई 6 घन्टा पनि नपुग्दै कसरी चाहिँ नरसंहार गर्यो भन्ने कुरा चाहिँ हामीले सधैँ याद राख्नुपर्छ जस्तो लाग्छ। र त्यही कुरालाई चाहिँ बिर्सिनु हुँदैन र त्योप्रति त्यो भइराख्दाखेरि जुन खालको मानवीय क्षति र अन्य विभिन्न खालको क्षतिहरू भएको छ त्यसको लागि चाहिँ एउटा परिपूरणीय न्यायको चाहिँ व्यवस्था गर्नुपर्यो अन्तरिम सरकारले। साथै यो दीर्घकालीन रूपमा पनि त्यसको व्यवस्था गर्नुपर्यो, सुनिश्चितता गर्नुपर्यो भन्ने कुरा चाहिँ हाम्रो मेन माग हो। अनि त्यो लगायत अन्य पनि धेरै कुराहरू छन्। हामीले हाम्रो मागलाई चाहिँ हामीले हाम्रो यो म्यान्डेटलाई अथवा जनादेशलाई प्रस्तावित सम्झौता भन्नुहुन्छ वा जे पनि होइन, यसलाई पब्लिकली पनि अभाइलेबल गराएका छौँ। विभिन्न क्षेत्रमा विभिन्न लेभलमा चाहिँ यसलाई डिस्कस पनि गराएका छौँ। र मानव अधिकारकै हननको कुरा गर्नुपर्दाखेरि के चाहिँ भनिन्छ भने दोस्रो दिनलाई मात्रै धेरै जसो एड्रेस गरेको देखिन्छ सरकारी तहबाट, जुन एकदमै अन्यायपूर्ण हो र इग्नोरेन्ट भन्छु म चाहिँ, इन्कम्पिटेन्सी पनि हो त्यो। र यो सम्पूर्ण मुभमेन्टकै मर्मलाई, मुभमेन्टकै आशयलाई, मुभमेन्टकै प्राप्तिलाई चाहिँ विफल गर्न खोजेको प्रयास पनि जस्तो देखिन्छ, जसको लागि चाहिँ जसको विरुद्धमा हामी आवाज उठाइरहेका छौँ, नेगोसिएट पनि गरिरहेका छौँ। त्यसलाई फर्दर कसरी इन्टरिम गभर्मेन्ट अन्तर्गत चाहिँ राम्रोसँग एड्रेस गराउने पोजिटिभली भन्ने कुरामा पनि हामी चाहिँ काम लागिराखेका छौँ। सो I hope तपाईँको क्वेसन क्या।
मैले यसैमा अलिकति थप्छु साङ्गेनजी, यो 2 महिनामा 23लाई बिर्सेर 24लाई मात्रै एकदमै त्रासदीको रूपमा व्याख्या गर्ने र भाष्य सिर्जना गर्ने, त्यस्तो खालको डिस्कोर्स सिर्जना गर्ने काम यो 2 महिनामा धेरै भयो जस्तो लाग्छ यो सार्वजनिक रूपमा। यसको सामना, यसको फेस गर्नुपर्ने र यसको जवाफ दिँदै हिँड्नुपर्ने यो 2 महिनामा कति महसुस गर्नुभयो?
यो एकदमै धेरै प्रश्न चिन्ह उठाउनु पर्ने अन्तरिम सरकारको कदम हो जस्तो लाग्छ मलाई चाहिँ। 23लाई छोडेर 25को मात्रै अनुसन्धान हुनु भनेको चाहिँ यो लजिकल नै छैन। यसमा लजिक के हो त? कारण नहेरिकन तपाईँ परिणामको मात्रै लेखाजोखा गर्नुहुन्छ भने त्यो न्याय हुनै सक्दैन। त्यो संवैधानिकता त्यो देशमा छ भनेर अथवा न्याय छ भनेर कसरी विश्वास गर्ने? कुनै पनि कारण, कुनै पनि काम केही न केही कारणले भएको हुन्छ। र 23 गते किन त्यो भयो त? 23 गतेमा के के भयो त? सबैभन्दा पहिला त 23 गतेको अवस्था नै किन सृजना भयो भन्ने कुरा we have to go एकदम लङ ब्याक। टिआरसीको कुराहरू, सिपिएको कुराहरू होइन, शान्ति सम्झौताको कुरा जुन छ नि, 10 वर्षे जनआन्दोलनमा भयो सरकार र माओवादी बिचमा अथवा सात दल बिचमा, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको फेलियर्सहरू के के छ, त्यहाँबाट अहिलेको हाम्रो संविधानमा के के कुराहरू इन्कर्पोरेट गरिएको छ त्यो कुरा पनि हेर्नुपर्ने होला। तर त्यो इन्कर्पोरेट गरेको कुराहरू साँच्चीकै व्यवहारिक रूपमा कतिको लागू भयो त, लागू गर्दा पनि कतिको सफल भयो त, यदि सफल भएनन् भने त्यो किन भएन त भन्ने कुराको चाहिँ यो एउटा परिणाम हो भाद्र 23 गते चाहिँ। र हजुर, म आउँदैछु।
यसमा
भाद्र 23 गतेको यो एकदमै लामो डिप रुटेड रिजनहरू छ, त्यो कुरालाई नहेरिकन एकैचोटि 25 गतेको मात्रै अनुसन्धान हुँदैछ, 25 गते मान्छे मारेको मात्रै अनुसन्धान हुन्छ। त्यसै गरी 24 गते मात्रै मारेको र 25 गतेतिर पनि अरेस्टहरू भइरहेको छैन 25 गतेसम्मै। 23 गते कसरी भयो? 6 घन्टा पनि नबितिकन मान्छेहरूको अडल्टदेखि लिएर माइनरदेखि लिएर ड्रेस कलेजको युनिफर्ममा आएको व्यक्तिहरूको पनि हत्या गरेको छ। त्यो उहाँहरूले त आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्दै हुनुहुन्थ्यो शान्तिपूर्ण तरिकाले होइन, आफ्नो माग पूर्ण जानकारी दिएर, पहिले नै जानकारी सरकारलाई जानकारी दिएर अनुमति लिएर प्रोटेस्टमा निस्केको हो नि त होइन। उहाँहरू जस्तोको किन, उहाँहरू जस्तो आफ्नो अधिकार सम्पन्न अधिकार प्रयोगको लागि बाहिर आउनुभएको नेपाली जनताको त्यसरी निर्मम तरिकाले हत्या गर्नु त हत्या गरेको परिणाम हो नि त होइन। 25 गते त 24 गते 25 गते।
मैले यसमा अलिकति बिचमा रोकेँ।
हजुर।
मोनिकाजी पनि यसमा के बोल्न खोजे जस्तो लाग्यो। मेरो प्रश्न के भने यो जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनको भावना अनि त्यसले दिएको सन्देश त्यतातिर लाग्नुपर्नेमा 23 कि 24 भनेर एउटा विवाद खडा गरेर 2 महिना चाहिँ त्यस विषयमा धेरै विवाद भएर अल्मलियौँ कि जस्तो लाग्दैन भनेको मैले।
मलाई एकदमै अल्मलिएको रुमल्लिएको जस्तो लाग्छ होइन, किनभने 24 गतेको घटना हुनु भनेको स्वाभाविक थियो भन्छु म चाहिँ। वास्तवमा 23 गते जुन सरकारले नागरिकको बाँच्न पाउने अधिकार पनि खोस्यो र त्यसरी जनसंहार गर्यो, त्यसपछि चाहिँ सरकारले 24 गते र त्यति मात्रै होइन वास्तवमा होइन, 23 गते त्यत्रो घटना भइसकेपछि पनि रातभरि प्रहरीले आन्दोलनकारीहरूलाई लखेट्ने, धपाउने, घर घरमा बन्दुक लिएर जाने ती घटनाहरू पनि भइराखे र सरकारको तर्फबाट कुनै सम्बोधन नगर्ने र कुनै पनि शोक ग्लानि केही पनि व्यक्त भएन त्यो दिन। त्यसको बदलामा हामीले पायौँ दम्भ होइन।
त्यो दम्भ देखाइसकेपछि र त्यत्रो नरसंहार गरेपछि पनि त्यत्तिका दम्भ देखाउँदै गर्दाखेरि 24 गते केही घटनाहरू घट्न सक्छन् भन्ने पूर्व सूचना सरकारलाई कसरी पुगेन भन्ने मेरो ठुलो प्रश्न छ। सरकार तत्कालीन सरकार प्रमुखकै माताहतमा रहेका गुप्तचर निकायहरू, अरू सम्पूर्ण सुरक्षा संयन्त्र र तिनीहरूको माताहतमा रहेका गुप्तचर निकायहरूलाई 24 गते के कस्तो घटना घट्न सक्छ अथवा घट्न लागेका छन् भन्ने कुनै पनि प्रकारको सूचना प्राप्त थिएन र त्यो सूचना प्राप्त थिएन भन्नु भनेको चाहिँ सरकारको, राज्यको नै स्टेटकै फेलियर हो जस्तो लाग्छ मलाई। त्यसकारणले यो 24 गतेको घटनाको को जिम्मेवार भन्ने प्रश्नको जवाफ एकदमै सरल छ भन्ने बुझ्छु म। यो तत्कालीन सरकार प्रमुखको असक्षमता, राज्यका सुरक्षा निकायहरूको असक्षमता र जवाफदेहिता चाहिँ उहाँहरूको नै हो। र यो घटना 24 गतेका घटनाहरू जुन निजी सम्पत्तिहरूमा पनि आक्रमण भयो, जुन व्यापार व्यवसायमा आक्रमण भयो र जुन लोकतन्त्रका चारै अङ्गहरू चाहिँ एउटा भौतिक रूपमा मात्रै नभएर साङ्केतिक रूपमा पनि जलेका हुन्, हैन? त्यो प्रश्नको जवाफ खोज्नका लागि हामीले सामाजिक र मनोवैज्ञानिक विश्लेषण गरेनौँ भने हामी फेरि यस्तै अवस्थामा पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ, हैन? त्यसकारणले यी सबै घटनाहरूको जिम्मेवार चाहिँ वास्तवमा राज्यकै फेलियर हो र स्टेट फेलियर भन्दा यसको कुनै पनि अरू रूपले यसलाई मूल्याङ्कनै गर्न सकिँदैन भन्ने लाग्छ। अहिलेसम्म आयोगको काम हेर्दाखेरि एउटा चाहिँ एकदमै असन्तुष्टि कहाँनिर छ भन्दाखेरि यो अनुसन्धान गर्नुभन्दा पहिल्यै नै एउटा पूर्वाग्रही निर्णयमा उहाँहरू पुगिसक्नु भएको छ। यसले उहाँहरूको निष्पक्षतामा पनि ठुलो प्रश्न उठाएको छ। 24 गतेको घटनालाई अनुसन्धान बिना नै आपराधिक हो भन्ने निष्कर्षमा पुग्नु कतिको जायज हो भन्ने ठुलो प्रश्न छ। अहिलेसम्म हेर्दाखेरि वास्तवमा यो 23 गतेको घटनापछि प्रहरी पनि त यो द्वन्द्वको एक पक्ष हो र त्यो एक पक्षलाई नै काम गर्न दिएर चाहिँ प्रतिशोध साध्ने बाटो कसरी खुला भएको छ भन्ने कुरा पनि विश्लेषण गर्न आवश्यक छ। त्यही भएर यी सबै काम कारवाहीहरू 23 गते र 24 गतेको घटना जुन 23 गतेको प्रतिशोधमा भएको घटनाहरू हुन्, ती घटनाहरूको विश्लेषण, अनुसन्धान, सत्य निरूपण नगरिकन कुनै पनि काम कारवाहीहरू गर्नु हुँदैन र त्यो सत्य निरूपण चाहिँ आयोगले नै गर्नुपर्छ, सङ्क्रमणकालीन न्यायको सिद्धान्त अपनाएर भन्ने हो।
अर्को कुरा चाहिँ मैले मोनिकाजीको कुरामा एड गर्नुपर्दाखेरि चाहिँ यो जुन खालको 24 गते अवस्था सृजना भयो, इन्फिल्ट्रेसन भन्नुहुन्छ कसैले कसैले डिफ्रेन्ट डिफ्रेन्ट पार्टीले चाहिँ त्यसमा हालीमुहाली गरे कि भन्नुहुन्छ होइन। अनि एकदम शङ्कास्पद अवस्था पनि देखिन्छ, त्यो एभिडेन्ट नै छ, हामीले नकार्न मिल्दैन। तर त्यो अवस्था सबै इन्फिल्ट्रेसनदेखि लिएर पुराना दलहरूको हालीमुहालीदेखि लिएर जति पनि डिस्ट्रक्सन भयो, फिजिकल अथवा आर्थिक जति पनि डिस्ट्रक्सन भयो, त्यो कुराहरू पनि किन भयो त? त्यो हुने मौका अथवा अवसरको समय चाहिँ किन सृजना भयो त भन्ने कुरा पनि नेपाल सरकारले चाहिँ बुझ्नुपर्छ र त्यसको बारे जिम्मेवारी पनि लिनुपर्छ, साथसाथै जवाबदेहिता पनि देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले अस्ति कान्तिपुर समाचारमा केपी शर्माजीको एउटा भर्खरै आएको इन्टरभ्यू पढाएको थिएँ। त्यहाँ पहिला पनि उहाँले कुनै पनि खालको समवेदना अथवा संवेदनशीलता आन्दोलनप्रति देखाउनु भएको छैन। आन्दोलनको क्रममा जुन खालको मानवीय क्षति भएको छ त्योप्रति कुनै पनि खालको संवेदनशीलता देखाउनु भएको थिएन। र यो मैले जुन उहाँको नयाँ इन्टरभ्यू देखेँ त्यो देखेर पनि यति धेरै दुःख लागेर आयो कि उहाँलाई अहिले पनि कुनै पनि खालको पछुतो अथवा जिम्मेवारी मैले लिनुपर्छ है कुनै पनि लेभलमा भन्ने खालको कुनै पनि भाव छैन। त्यो भनेको त्यस्तै कारणले नै यो अस्तिको 23 र 24 गतेको दिनहरू चाहिँ सृजना भएको हो कि त्यो एउटा हामीले प्रत्यक्ष कारणको रूपमा चाहिँ देख्न सक्छौँ। उहाँहरूले माथि बस्नुहुने अथोरिटी अथवा जसले पावर एक्सर्साइज गर्नुहुन्छ उहाँहरूले त्यसको प्रिभिलेजलाई आफ्नो नितान्त स्वार्थको लागि मात्रै प्रयोग गर्नुभएको छ, जनताको हित विकास सुरक्षाको लागि गर्नुभएको छैन भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसकारण यो सब भएको र फेरि यस्तो कुरा नहोस् भनेर नै अहिलेको अन्तरिम सरकारले चाहिँ हामी झकझकाइरहेका छौँ। फङ्सनल होस्, अब आउने चुनाव पनि सफल होस् र चुनावबाट पनि साँच्चीकैको देशको लागि काम गर्ने मान्छेहरू नै सेलेक्ट भएर आउन् भन्ने हाम्रो प्रयत्न हो र यसमा चाहिँ सबैजना एकजुट भएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यति एड गर्न चाहेँ।
हामी यहाँहरूले तयार गर्नुभएको प्रस्तावित दस्तावेजका 7वटा बुँदामाथि छलफल गर्दैछौँ र अहिले हामी 1 नम्बर बुँदामै निकै लामो छलफल गऱ्यौँ। अब यो दोस्रो बुँदा, यो जेनजी आन्दोलनको महत्त्वपूर्ण माग मध्येको यो सुशासन र भ्रष्टाचारको अन्त्य भन्ने माग, त्यसलाई तपाईँहरूले दोस्रो बुँदामा राख्नु भएको छ। यो राजनीतिकरण र दलीयकरणबाट चाहिँ मुक्त राज्य संयन्त्र। एकदम जम्प गरौँला, यसलाई ट्विस्ट गरेर हामी 7वटामा सबै एउटामा जति समय दिउँ त्यसरी नै लम्बिन सक्ने हाम्रो स्थिति छैन, हामीले समयको पाबन्दी छ। त्यसले गर्दा मैले रिजनजीलाई यो भ्रष्टाचारको मुद्दाको विषयलाई लिएर तपाईँहरूले जुन दोस्रो मागमा समेटेकोमा भ्रष्टाचार अन्त्यका लागि के हुनु पर्यो, तपाईँलाई एकदमै यसलाई स्किपै गरेर अगाडि जान सक्ने गरी छोटोमा भनिदिनु भयो भने यो सायद 1 मिनटभित्रमै नै अनि हामी अर्को बुँदामा जान सक्थ्यौँ।
अघिको माग एक किन लामो भयो भन्दाखेरि मुख्य हाम्रो प्रायोरिटी चाहिँ माग एक नै हो र यो दोस्रो प्रायोरिटीको आधारमा पनि निर्माण गरिएको छ। त्यसकारण यो नेपालमा चाहिँ त्यो संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थामाथिको दलीयकरण र राजनीतिक नियुक्तिको चलखेल जो छ त्यो साँच्चीकै हरेक जनता एक एक व्यक्ति त्यसबाट प्रताडित छ। अनि भ्रष्टाचारबाट सबैभन्दा बढी प्रताडित को हुन्छन् त भन्दा आज पनि समाजको यो संरचनाको पिँधमा भएका नागरिकहरू, उनीहरू भ्रष्टाचारबाट पीडित छन् होइन। भनेको सानो सानो हिसाबमा पनि समस्या भोग्ने भनेको के हो भने यहाँ 4 करोड, 10 करोड, 5 अरब, 10 अरबको भ्रष्टाचारको कुरा मात्रै छैन, यहाँनिर सरकारी कार्यालयमा हुने सानातिना भ्रष्टाचारको कुराहरू पनि छन् होइन, ठुला घोटालाको कुरा त भइहाले। सो त्यो यो सबै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको संशोधनको विषय छ, जो मन्त्री परिषदमा बसेर जनताको भोट लिएर जनतामाथि गद्दारी गरेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारको अखडा बनाउने, मन्त्री स्तरीय निर्णय गर्ने, ती निर्णयहरूलाई चाहिँ नीतिगत भ्रष्टाचारको रूपमा परिभाषित गर्दै त्यसमाथि अख्तियारले अनुसन्धान गर्नु पाउनुपर्ने अधिकार क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने हाम्रो माग हो होइन। तर लगायत अझ डिटेलमा हामीले मागपत्रमा राखेका पनि छौँ। अख्तियारका सबै आयुक्तहरूको हामीले राजीनामा पनि माग्यौँ। अब राजीनामा नदिने हो भने उहाँहरूले आफ्नो सार्वजनिक सुनवाई गर्नु पर्यो, उहाँहरूले नयाँ परिस्थितिमा उहाँहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नु पर्यो, ती कुराहरू छन्। र अर्को कुरा आजसम्म भएका सार्वजनिक पद धारण गरेका, उच्च पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको जाँचबुझ पनि गरिनु पर्यो र यदि त्यहाँ कुनै कैफियत छन् भने त्यसलाई अनुसन्धान र अभियोजनको दायरामा स्थापित गर्नु पर्यो भन्ने हाम्रो मूलत माग दुईले सम्बोधन गरेको विषय हो।
धन्यवाद। अब यो तेस्रो माग चाहिँ निर्वाचनसँग सम्बन्धित छ उहाँहरूको यो प्रस्तावमा, र त्यसभित्र उहाँहरूले 5-6वटा बुँदाहरू समेट्नु भएको रहेछ। एकदमै जटिल कुरा चाहिँ यो विदेशमा बस्ने नेपालीलाई यो फागुन 21 गते नै मतदानको प्रावधान स्थापित गर्न सकिन्छ कि सकिँदैन भन्नेमा यो प्राविधिक हिसाबले पनि मैले आफै पनि निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग केही समय अगाडि कुरा गरेर यो विषय सोधेको थिएँ। यो तयारी थालेको 2 वर्ष लाग्छ यसमा भन्नुहुन्थ्यो उहाँले। यो पक्कै पनि प्रवासमा बस्ने नेपालीको भावनालाई कदर गर्ने, मतदानको अधिकार सुनिश्चित गर्ने कुराहरू जरुरी छ यो, किनभने सर्वोच्च अदालतले पनि आफ्नो फैसलामा बोलेको विषय हो र यो धेरै पहिलेदेखि उठेको विषय हो। यो अहिले भर्खर जेनजी आन्दोलन मात्रै उठेको विषय थिएन, सुरुदेखि यसमा काम गरिएको थियो भने यो धेरै वर्षहरू बितिसकेका छन्। अब फागुन 21मै यो माग राखेर जान सकिन्छ सकिँदैन, यो अलिकति कम्प्रोमाइज गर्न सकिने माग हो कि यो विद्यमान कानुन अनुसारै चुनावमा जाने हो कि? यहाँहरूले त फेरि समानुपातिक, सायद मलाई लाग्छ यो पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ पनि भन्नुभएको लाग्छ, यो अर्को बुँदातिर छ। त्यसलाई एकै ठाउँ कम्प्रिहेन्सिभ तरिकाले हेर्दा फागुन 21 को चुनाव अगाडि गर्नुपर्ने के के माग हो तपाईँहरूको? यो तपाईँहरू चुनाव त सफल पार्नुपर्छ भनिराख्नु भएको छ।
मैले यो प्राविधिक तयारीको कुरा थोरै गर्न चाहेँ होइन। अब यसमा प्रविधिको मात्रै कुरा चाहिँ छैन होइन, किनभने यसमा चाहिँ अन्तर्राष्ट्रिय हाम्रा सम्बन्ध लगायत विभिन्न कुराहरू आउँछन्। त्यही भएर त्यसको लागि अस्तिदेखि नै होइन, 1.5 महिना अगाडिदेखि नै यो कामहरू चाहिँ द्रुत गतिमा गरेको भएदेखि 6 महिनामा यो सम्भव हुन्थ्यो भन्ने लाग्छ मलाई। यो मैले किन भन्दैछु भन्दाखेरि जेनजी मुभमेन्ट अलायन्सको एउटा टिमले चाहिँ ब्लक चेनको माध्यमबाट कसरी आप्रवासी नेपाली नागरिकहरूलाई भोट गर्ने एउटा प्रविधि निर्माण गर्न सकिन्छ भनेर त्यसमा बृहत गृह कार्य गरेर त्यो मोडलै तयार पार्दै हुनुहुन्छ होइन। उहाँहरूको काम सायद 1 महिना जस्तोमा सिद्धिन्छ पनि होला। त्यसकारणले एउटा सुझावै भनौँ होइन अन्तरिम सरकारलाई कि विभिन्न क्षेत्रमा एकदमै धेरै अनुभव र एक्सपिरियन्स भएका युवा नेपालीहरूलाई चाहिँ गभर्नेन्समा, शासन प्रणाली, व्यवस्था, संस्थाहरूमा चाहिँ स्थापित गर्न आवश्यक छ र हामीसँग सहकार्य गरेर हामीलाई पनि सहभागी गराएर यी कामहरू अगाडि बढाउनु भयो भने धेरै हाम्रा आशा आकाङ्क्षाहरू धेरै ठुला पनि होइनन् जस्तो लाग्छ वास्तवमा होइन। किनभने रेमिटेन्सले धानेको देश हो र विशेष गरी चाहिँ हामीले भनिराखेको भनेको दक्षिण एसिया, भारत लगायतका देशहरूमा चाहिँ, मलेसिया लगायतका देशहरूमा जो अनौपचारिक क्षेत्र समेतमा काम गर्ने नेपाली नागरिकहरूका लागि चाहिँ यो अधिकार एकदमै महत्त्वपूर्ण छ है भन्ने कारणले उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर उहाँहरूको लागि चाहिँ यो भोट गर्ने, आफ्नो मताधिकार प्रयोग गर्ने प्रविधिको चाहिँ निर्माण गर्न एकदमै आवश्यक छ भन्ने लाग्छ। यसलाई एकदमै सहकार्य गरेर विभिन्न युवाहरूले IT सेक्टरमा त नेपालबाट अहिले विदेशमा पनि हामी श्रम बेचिरहेछौँ होइन IT सेक्टरमा। त्यही भएर हामीसँग दक्ष जनशक्ति युवाहरूको चाहिँ कमी छैन र हामीले उहाँहरूसँग सहकार्य साथमा काम गऱ्यौँ भने यो चाहिँ एकदमै सम्भव हुन सक्छ भन्ने लाग्छ। अर्कोतर्फ हाम्रो ती जुन अन्तर्राष्ट्रिय मामिला होइन, अरू देशका सरकार, अरू देशका निकायहरूसँग पनि यसको लागि सहकार्य, यसको लागि छलफल गर्न चाहिँ पर्छ। त्यो पहल सरकारको तर्फबाट तत्काल भन्दा पनि अस्तिबाट नै थाल्नुपर्ने काम हो यो चाहिँ। अब नथालिसकेको खण्डमा कतिको सम्भव छ कि छैन भन्ने प्रश्न चाहिँ हजुरले भने जस्तो एउटा गहन प्रश्न चाहिँ पक्कै पनि छ।
अब यसैबाट हामी प्रवेश गरौँ। यो अर्को मागैको हिसाबले चाहिँ यहाँहरूको 6 नम्बर बुँदामा छ, तर हामी यो चुनावसँग सम्बन्धित भएको भएर के यहाँहरूले पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्नुभएको हो? यो 3 नम्बर बुँदाको 16 नम्बरमा आगामी 6 महिनामा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन गराउन ऐनमा आवश्यक सुधार गर्ने भनेर माग राख्नु भएको छ। के यो फागुन 21 अगाडि नै पूर्ण समानुपातिकमा जाने या निर्वाचन प्रणाली संशोधन गर्ने भन्ने तपाईँहरूको माग हो कि यसमा तपाईँहरूको कति कडा माग हो? यो अब यो सम्भव छ यो कि अर्को नयाँ अर्को आगामीका इलेक्सनहरूमा का लागि हो यो माग?
यसमा दुईटा माग छ है। अहिले अब आगामी 6 महिनामा हुने चुनावमा चाहिँ सकेसम्म अधिकतम परिपूरणीय समावेशिता सुनिश्चित हुने गरी चुनाव गराउने भन्ने एउटा कुरा भयो र माघ 5 मा आउँदै गर्दाखेरि विभिन्न आवाजहरू, विभिन्न समुदायहरूका आवाजहरू सुन्दै सङ्ग्रहित गर्दै जाँदाखेरि चाहिँ संविधानमा गरिनुपर्ने सुधारहरूको लागि एउटा संवैधानिक सुधार सिफारिस आयोग गठन गरेर त्यसले अध्ययन गरेर जनताको आवाजहरूलाई सङ्कलन गरेर त्यसमध्ये पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने गरी निर्वाचन प्रणालीमा कसरी सुधार गर्न सकिन्छ, के यो नेपालको लागि उपयुक्त हुन्छ कि हुँदैन, उपयुक्त हुन्छ भने हाम्रो बुझाइ चाहिँ यो एकदमै अपरिहार्य छ नेपालको लागि। नेपालको एउटा क्षेत्रीय, नेपालको एउटा विविधता र ऐतिहासिक बहिष्करण भएको देशमा चाहिँ त्यो परिपूरणीय प्रतिनिधित्व सुनिश्चित गर्नका लागि यो अपरिहार्य कुरा हो भन्ने हाम्रो बुझाइ हो। तर अब हाम्रो मात्रै बुझाइले सम्पूर्ण देशको बुझाइ त्यो नहुन सक्ने भएको कारणले अब निर्वाचित जो जनताको मत बोकेर आउनुहुन्छ ती प्रतिनिधिहरूले चाहिँ अबको भावी संसद मार्फतबाट यो विषयमा छलफल गरी उहाँहरूको प्रक्रियाद्वारा निर्णय गर्ने कुरा भयो। तर अहिले अन्तरिम सरकारले चाहिँ एउटा संविधान सुधार आयोग गठन गरेर अहिलेको 10 वर्षसम्म आइसक्दाखेरि संविधानमा भएका कमी कमजोरी, संविधानको जुन लागू गर्दाखेरि के कस्ता अप्ठ्यारा भए, के कस्ता सकारात्मक पक्षहरू रहे, ती कुराहरूको अनुसन्धान गरेर एउटा प्रतिवेदन तयार गरेर चाहिँ भावी संसदलाई बुझाउने गरी त्यो प्रतिवेदन तयार गरिनु पर्यो भन्ने हो। र त्यसमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि कस्तो निर्वाचन प्रणाली नेपालमा उपयुक्त हुन्छ त्यो विषयमा पनि उहाँहरूले अध्ययन अनुसन्धान गरेर प्रतिवेदनमा त्यो सिफारिस पनि राख्नुहोस् भन्ने हाम्रो माग हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो भन्ने माग पनि सुनिन्छ। यो मागको हकमा पनि यहाँहरूको पोजिसन चाहिँ अघि मनिकाजीले भन्नुभएको जस्तै हो। यो नयाँ संसदले यो मागको बारेमा प्रोसेस अगाडि बढाओस् भन्ने हो।
मूलत फेरि पनि अघि निर्वाचन प्रणालीसँग गर्नुपर्ने सुधारको सम्बन्धमा निर्वाचन ऐनमै केही सुधारहरू गर्नुपर्ने छन्। ती सुधारहरूको लागि जस्तो समानुपातिक प्रतिनिधित्व भनेको के त भन्दा चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमतीलाई चाहिँ समानुपातिकबाट महिलाको कोटामा ल्याउने कुरा त समानुपातिक प्रतिनिधित्व भएन नि त। यो कुराहरूलाई चाहिँ एउटा ऐनले नै सुनिश्चित गरेको समानुपातिक प्रतिनिधित्व कसरी गराउने होइन, साँच्चीकै लक्षित वर्गले त्यो उपभोग कसरी गर्न पाउँछन् त्यो अधिकारको भन्नको लागि चाहिँ ऐनमा संशोधन अत्यावश्यक छ। अब यो कुन कुन बुँदामा कसरी संशोधन गर्ने भन्ने अझ अरू कुनै समयमा कुरा गर्न सकिन्छ। तर अहिलेलाई म यो जुन राज्यको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित गर्ने सवालको कुरा छ, त्यसमा म एउटा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गरिराखेको हिसाबले पनि मेरो समुदायको शासन प्रणाली, त्यहाँभित्रको सामूहिक निर्णय प्रणालीमा त कोही एकजना व्यक्तिलाई चुन्ने परम्परा हामीहरूको छैन र हामी त्यसमा कुनै पनि हालतमा त्यो एकजना व्यक्तिको निरङ्कुशतालाई अथवा उसको तानाशाहलाई पक्षपोषण गर्ने पक्षमा पनि हामी छैनौँ। तथापि यहाँ लामो समयदेखि बहसहरू चलिरहेको छ कि प्रत्यक्ष कार्यकारी नहुँदाखेरि यहाँनिर चाहिँ एउटा स्थिरता भएन भन्ने कुरा। यदि त्यसो हो भने बहुसङ्ख्यकको माग त्यो कुरा हो भने चाहिँ त्यसको बहस नागरिक तहसम्म पुग्नु पर्यो। यहाँ अहिलेको आन्दोलनबाट विकसित भएको घटनाक्रमलाई आफ्नो पक्षमा प्रयोग गर्नको लागि यस्ता तर्कहरू नगरिकन साँच्चीकै अब के हो त भनेर जनताकै अभिमत पनि त्यहाँनिर सङ्ग्रहित हुने गरी त्यो बहस अगाडि बढोस् भन्ने हाम्रो माग हो। त्यसकारण हामीले यो बाध्यकारी व्यवस्थाको रूपमा होइन कि आगामी संसदलाई अङ्कुश लगाउने हिसाबले पनि होइन कि यसमा नागरिक तहसम्म बहस हुनु पर्यो, हरेकको विचार सङ्ग्रहित हुनु पर्यो, निर्वाचनको प्रणाली निर्माण हुनु पर्यो। हामीले भन्दै आएको पूर्ण समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा प्रत्यक्ष निर्वाचित लगायतका विषयहरू छन्, त्यसलाई अझ राम्रोसँग कुन उपयुक्त हुन्छ भनेर छलफल सुरु गर्नु पर्यो। अघि निर्वाचन आयोगले विदेशमा रहेका आप्रवासी हाम्रा नेपाली कामदार साथीहरूको अथवा त्यहाँ जानुभएका विद्यार्थीहरूको भोटको लागि होइन 2 वर्ष लाग्छ सुरु गरेको दिनदेखि भन्ने कुरा। 2 वर्ष लाग्थ्यो भने उहाँ प्रमुख आयुक्त रहँदा त उहाँ त कार्यकाल पुरा गरेर जानुभयो, त्यो 2 वर्षमा किन नगर्नु भएको? सर्वोच्चको त आदेश थियो भने जस्तो चाहिँ अब गर्नुपर्ने काम हो भने आजैबाट सुरु गरिहालौँ, भोलि नपर्क्यौँ र यो परिपाटी चाहिँ हामीले भत्काएको छौँ, पर्खिने परिपाटी भन्ने कुरा पनि मैले राख्न चाहेँ।
यसमा अब यो पूर्ण समानुपातिक र समावेशी प्रतिनिधित्वको सम्बन्धमा भन्ने कुरामा त हामी अगाडिबाटै प्रवेश गरिहाल्यौँ। मैले यो 4 नम्बरको मागलाई अहिले पछि छलफल गर्ने गरी छोड्दै यसैसँग रिलेटेड साङ्गेनजीलाई यो पूर्ण समानुपातिक र समावेशी प्रतिनिधित्व हुने गरी भन्ने पदावली तपाईँहरूले प्रयोग गर्नुभएको देखियो। माओवादीले पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो भनेर भन्दै आएको, माओवादी त अब निवर्तमान माओवादी भनौँ, अहिले अर्को पार्टी बनाउनु भएको छ उहाँहरूले। कहिलेकाहीँ माओवादीको नेताहरूसँग छलफल गर्दाखेरि मैले ठट्टा पनि गर्थेँ, अहिले समानुपातिकमा तपाईँहरू नेताका श्रीमती छोराछोरी ज्वाइँहरू नियुक्त गर्नुभयो, पूर्ण समानुपातिक भएपछि त झन् अरू भान्जा भान्जी पनि गर्नु होला नि त तपाईँ पार्टीमै आएपछि त यो झन् पो तपाईँहरूको लागि परिवारवाद नेपोटिजम प्रयोग गर्नलाई पो सजिलो हुन्छ क्या यो पूर्ण समानुपातिक भनेर हामी प्रश्न गर्थ्यौँ। त्यो माओवादीले भनेको पूर्ण समानुपातिक र यहाँहरूले भन्नुभएको अलिकति फरक हो कि जस्तो रिजनजीले अघि भन्दै गर्दाखेरि यो लक्षित समुदायमा पुग्ने गरी यसलाई कसरी सिस्टमेटिक बनाउन सकिन्छ भन्नु खोज्नु भएको जस्तो पनि लाग्यो मलाई।
कि यो पार्टीलाई मात्रै भोट हाल्ने अनि पार्टीले नै माथि छान्ने गरेको माओवादीले व्याख्या गरेको पूर्ण समानुपातिक हो कि? तपाईँहरूले यो पदावली किन, कुन अर्थमा, कसरी प्रयोग गर्न खोज्नुभएको साङ्ग्यानजी, अलिकति छर्लङ्ग पारिदिनु न।
Thank you for the question. पूर्ण समानुपातिक भन्दाखेरि पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्वको सम्बन्धमा भनेर हामीले के कुरालाई चाहिँ इङ्गित गर्न खोजेको भन्ने कुरा दुई बुँदामा यहाँ पनि हामीले लेखेका छौँ। तैपनि मैले समष्टिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ जनआन्दोलनको पछि बनेको सरकारको अवस्थालाई नै हेरौँ न। त्यो जनआन्दोलनको क्रममा को को मर्नुभयो त, को को शहीद हुनुभयो, को को एक्सप्लोइट हुनुभयो, को को कसको लाइफ चाहिँ भाइलेट भयो होइन। एकदम भाइलेन्समा बाँचेर आफ्नो व्यक्तिगत जीवनदेखि लिएर पारिवारिक, सामाजिक, राजनीतिक सबै जीवनको आहुति दिनुभयो होइन, कतिजनाले, हजारौँले। अनि आजसम्म पनि उहाँले न्याय पाउनु भएको छैन होइन। सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ हामी, तर के साँच्चीकै सङ्क्रमणकालीन न्यायको स्थापना भयो त? त्यसको 10 वर्ष जनआन्दोलनपछि बनेको सरकारले त्यो न्याय स्थापना गर्यो त जनताको हकमा कि आफ्नो हकमा गर्यो? र पूर्ण समावेशिताको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यो जनआन्दोलनले ल्याएको कुरामा चाहिँ थप गर्दै यसलाई चाहिँ कम्प्लिटली, फुल्ली, कम्पिटेन्टली, म्याक्सिमम् लेभलमा चाहिँ यो कुराको लागू हुनु पर्यो भनेर चाहिँ हामीले भन्न खोजेको हो। त्यो चाहिँ किन भन्दा पनि मैले अघि पनि भनिहालेँ, 10 वर्ष जनआन्दोलनपछि को चाहिँ सरकारमा गयो त? हो, जो चाहिँ प्रिभिलेज कास्टको हुनुहुन्छ, social capital, political capital, financially पनि एकदम सक्षम हुनुहुन्छ होइन, उहाँले मात्रै माथि गएर वर्षौँसम्म राज गर्नुभयो, डिक्टेटर नै भएर निस्किनु भयो नि होइन। जनताको यो अहिलेको मुभमेन्टमा प्रुभ भयो नि त, उहाँहरू त डिक्टेटर नै हुनुभएको रहेछ, लोकतन्त्रको खोल ओढेर डिक्टेटरसिप चलाइराख्नु भएको रहेछ जस्तै देख्यो नि त होइन। हामीले यो त कुरा त स्पष्ट छ, यसमा सबैले देख्नुभएको भोगिराखेकै छौँ। आज आएर पूर्ण समानुपातिकको नाममा चाहिँ फन्डामेन्टल राइट्सहरूको व्यापार गरिएको छ। त्यो नहोस् भनेर चाहिँ अब जसको लागि समावेशिता अथवा समानुपातिकको व्यवस्था ल्याइएको हो त्यसैले नै पाउनु पर्यो। जस्तै अब LGBTQI+ community, उहाँहरूको कुरा गरौँ न, समावेशिता कुरा गर्छौँ, उहाँलाई समावेश गर्ने क्रममा जसरी उहाँहरूको समुदायको कुरालाई राख्ने क्रम अथवा एडभोकेसी गर्ने कुरामा उहाँलाई स्पेसिफिक स्पेस दिन्छ, उहाँहरूको स्पेस अक्युपाई गर्नु हुँदैन भन्ने जुन खालको अहिले अन्डरस्ट्यान्डिङ बढिरहेको छ, which is so right नि त होइन। किनकि कुनै पनि स्पेसिफिक समुदायको रिप्रेजेन्टेसन त्यहाँको मेम्बरले मात्रै सही तरिकाले राइटफुल्ली, लजिकली राख्न सक्नुहुन्छ कि। अब LGBTQI प्लसको कम्युनिटीको कुरा चाहिँ म स्ट्रेट पर्सनले सिसजेन्डर भएर मैले कहिले पनि उहाँहरूको सही नेतृत्व गर्न सक्दिनँ। त्यही भएर पूर्ण समानुपातिक समावेशिता हुनु पर्यो, प्रतिनिधित्वमा हुनु पर्यो सरकारको डिसिजन मेकिङ लेभलमा। र डिसिजन मेकिङ लेभलमा डिसिजन मात्रै, टेबलमा स्पेस मात्रै होइन, हामीलाई कुर्सी मात्रै होइन, हामीलाई यस्तो अथोरिटी पावर पनि चाहियो जसले डिसिजन मेकिङमा साँच्चीकैको राइटफुल, मिनिङफुल इन्फ्लुएन्स चाहिँ गर्न सकौँ। जस्तै अब हामी भन्छौँ जनजातिहरूको, आदिवासी जनजातिहरूको इन्क्लुजनको कुरा गरौँ इक्जाम्पलको लागि होइन, मैले हाम्रो मात्रै हुनुपर्छ भन्न खोजेको होइन, सबैजनाको इन्क्लुजन भन्ने बित्तिकै सबैजनाको डेमोक्रेटिक रूपमा चाहिँ आवाज सुनिनु पर्यो, उहाँलाई समावेश गरिनु पर्यो, उहाँहरूको समस्यालाई एड्रेस गर्नु पर्यो, उहाँहरूको सम्मान गरिनु पर्यो सरकारबाट। सरकार त त्यतिको लागि बनाइन्छ, न कि डिक्टेट गर्नलाई त बनाएको होइन। सो त्यो भइरहेको छैन। संविधानमा छ समावेशिताको कुरा हामीसँग होइन, अहिलेको संविधानमा छ, तर त्यो साँच्चीकै पूर्ण रूपमा चाहिँ लागू भएको छैन। त्यसकारण चाहिँ मैले अहिले भनिहालेँ, जस्तै अर्को इक्जाम्पल दिनुपर्छ, आदिवासी जनजातिको इन्क्लुजनको कुरा गर्नुपर्दाखेरि सुभाष नेम्बाङ हुनुहुन्थ्यो पहिला हामीसँग होइन, उहाँले गर्नुभएको छ धेरै कामहरू, बट उहाँले साँच्चीकै पूर्ण रूपमा चाहिँ जनजातिको समुदायको प्रतिनिधित्व गर्नुभयो त भएन नि होइन, किनकि उहाँ पोलिटिकल्ली इन्फ्लुएन्स हुनुहुन्थ्यो, अफिलिएटेड हुनुहुन्थ्यो, एकदमै धेरै उहाँको इन्टरसेक्सनल इन्ट्रेस्टहरू थियो, इन्टरसेक्ट भएको इन्ट्रेस्टहरू थियो। सो हामीलाई पूर्ण समानुपातिक समावेशिता चाहिँ यस्तो प्रतिनिधित्वबाट चाहियो जसले चाहिँ साँच्चीकै समुदायको, स्पेसिफिक समुदायहरूको इस्युलाई बुझ्नुहुन्छ, माथि गएर त्यसमा काम गर्न सक्नुहुन्छ, नीतिगत रूपमा अथवा कार्यकारी रूपमा, प्रणालीगत रूपमा चाहिँ यो कुराहरू साँच्चीकै राख्न सक्नुहुन्छ, रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, साँच्चीकै एउटा अडिग रूपमा चाहिँ एउटा आफ्नो रेस्पेक्टिभ समुदायको चाहिँ रिप्रेजेन्टर हुन सक्नुहुन्छ, रिप्रेजेन्टेटिभ हुन सक्नुहुन्छ भन्ने कुरा इस्टाब्लिस गर्न सक्ने मान्छे भयो भने मात्रै यो पूर्ण रूपमा चाहिँ समावेशिता हुन्छ भन्ने कुरा चाहिँ हाम्रो निचोड हो। र अहिले हाम्रो मलाई कतिजनाले भन्नुहुन्छ तिमीहरूलाई किन चाहियो समावेशिता, त्यत्रो सुभाष नेम्बाङ थियो त, अनि कतिले भन्नुहुन्छ कुलमान सिंह हुनुहुन्छ त भन्नुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्पेस दिएको हो कि। अनि उहाँहरू टेक्नोक्राट हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहै छ तपाईँलाई होइन। सो उहाँहरू जस्तो मान्छे हुँदाखेरि फेस मात्रै रिप्रेजेन्ट भयो तर मुद्दा रिप्रेजेन्ट भएन नि त। सो त्यही भएर सकेसम्म maximum representation, rightful meaningful representation हुनु पऱ्यो भन्नेको कारण चाहिँ त्यो हो। हजुर, thank you.
यसमा अझै क्लियर पारौँ न, यो तपाईँहरूले एकदमै पर्फेक्ट प्रोफेसनल सिस्टम होस्, यो इम्प्लिमेन्टेसन होस्, यो अहिले हाम्रो भएको सिस्टम भन्न खोज्नु भएको हो या यो प्रत्यक्ष निर्वाचित प्रणाली चाहिँ खारेज गरौँ भन्नुभएको? यो अलिकति मोनिकाजीले भन्नुहुन्छ या होइन? प्रत्यक्ष निर्वाचित जुन प्रत्यक्ष रूपमा 165वटा निर्वाचन क्षेत्रबाट जुन सांसद छान्छौँ नि हामी, त्यो पनि खारेज होस् भन्नुभएको हो कि होइन, कि त्यो होस्? यही कुरा सोध्नु खोजेको।
होइन, अब मेरो आफ्नो व्यक्तिगत रहरहरूको त यहाँ हिसाब हुने कुरा भएन। अघि तपाईँले माओवादीले भने जस्तो हो कि भन्नुभयो, माओवादीले भने जस्तो पार्टीले बन्द सूची पेस गर्ने कुरा चाहिँ हामीले भने होइन। समानुपातिक भने त अब उहाँहरूले भन्नुभएको जस्तो त अहिले नै भइरहेको छ होइन। उहाँहरूले 110 सिटमा को को हाल्नुहुन्छ, के को आधारमा हाल्नुहुन्छ, अब त्यो उहाँहरूको लागि अब होला उहाँहरूले आन्दोलनमा रहँदै गर्दा सङ्घर्षको समयमा जनतालाई प्रिय लाग्ने भाषाहरू बोल्नुहुन्थ्यो, तर आज त त्यो उहाँहरूको अभिव्यक्तिले, उहाँहरूको त्यो क्रियाकलापले चाहिँ त्यो देखाउँदैन। त्यसकारण माओवादीले राखेको मुद्दाको निरन्तरता हो कि भनेर प्रश्न गर्नु चाहिँ मलाई त्यति उचित लाग्दैन। उहाँहरूको सान्दर्भिकताको अन्त्य भइसकेको छ अब। सो अब प्रत्यक्ष निर्वाचित भनेर जो first past the post election प्रणाली जो छ होइन, त्यो भनेको पहिलो हुने निर्वाचित हुने प्रणाली, त्यसलाई खारेज गरौँ हामीले भने होइन। तर फेरि के हो भने त्यसमा भएका समस्याहरू, कमजोरीहरू सुधार गर्ने कुरा हो। जस्तो यो समानुपातिक समावेशी प्रतिनिधित्वको कुरालाई लिएर चाहिँ जस्तो यहाँ हामीले त्यहाँनिर स्पष्ट रूपमा त्यहाँनिर कुन कुन समुदायको उत्पीडित जनसमुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा राखेका छौँ होइन। यसलाई अब महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित र पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्यको प्रतिनिधित्व भनेका छौँ। सो यसले चाहिँ के भनिराखेको हो भन्ने मलाई लाग्छ भन्दा चाहिँ साँच्चीकै समावेशिताको नाममा आज जो अहिले उहाँहरूले किनबेच गरिराख्नु भएको छ, किनबेच गर्नको लागि, किन्नको लागि पनि त फेरि कुनै प्रिभिलेज भएको मान्छे वर्ग चाहियो नि त होइन। अब मलाई एउटा याद के छ भन्दाखेरि चाहिँ बागमती प्रदेशको मधेसी महिला कोटामा एकजना नेपाली काङ्ग्रेसबाट सांसद हुनुहुन्थ्यो प्रतिनिधि सभा के अरे प्रदेश सभामा। अनि उहाँ चाहिँ त्यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षको श्रीमती हुनुहुन्थ्यो कि भनेको मधेसी महिलाको प्रतिनिधित्व गर्नको लागि त्यहाँको मधेसको आजको स्थिति हेर्ने हो भने त्यहाँ बहुसङ्ख्यक किसानहरूको समूह हो, त्यो पनि अझ जमिनको अधिकार नभएका किसानहरू, बधुवा मजदुरहरू छन्, हरुवा चरुवाहरू छन्, उसको प्रतिनिधित्व पो खोजेको त होइन। एउटा चाहिँ उद्योगपतिको श्रीमतीलाई चाहिँ यहाँ त्यो समावेशिताको नाममा गर्न खोजे होइन नि त। त्यस कारण के भने यसमा अझ छलफल गर्दै अगाडि जाने, तर मूलत स्पिरिट चाहिँ के हो भन्दाखेरि चाहिँ जुन वर्गको लागि समानुपातिक समावेशी प्रतिनिधित्व चाहिन्छ त्यही वर्गको चाहिँ सहभागिता हुनु पर्यो भने अघि तपाईँले भने जस्तै एकदम पर्फेक्ट प्रोफेसनल हुनु पर्यो भन्ने हो हाम्रो कुरा।
यसमा ठिकै छ, यसमा क्लियर कुरा पनि आइसक्यो तपाईँहरूको होइन। दुईवटा मागहरू चाहिँ यो पारदर्शितासँग सम्बन्धित मागहरू र यो नेपालको निजामती कर्मचारी प्रशासनको पुनर्संरचनासँग सम्बन्धित मागहरू, यो भन्दैखेरि पदावलीले नै यो क्लियर पनि भइसक्यो हुनाले यसमा थप व्याख्या गर्नतिर नलागौँ जस्तो लाग्यो मलाई, मैले त्यसमा स्किप गरेँ। बरु अब तपाईँहरू एकदमै यो यति कुरा गरिसकेपछि यो सातवटा तपाईँहरूको माग भनौँ या अवधारणा भनौँ, यो तपाईँहरूको आफ्नो बटम लाइन भनौँ, यो कुरामा हामीले लामो छलफल गऱ्यौँ र यति छलफल गरेपछि के क्लियर हुन्छ भने तपाईँहरू एकदम मोडरेट हुनुहुँदो रहेछ। तपाईँहरू यो व्यवस्थालाई, यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउँ भन्ने र अहिलेसम्म राजनीतिक दलका यिनै दलका नेताहरूले भन्दै आएका जुन सुधार र पुनर्संरचनाका कुरा, पटक पटक यो निजामती कर्मचारी प्रशासन सुधारका लागि आयोगहरू बनेर प्रतिवेदनहरू पनि तयार भएका कुरा, अब मल्लिक आयोग, रायमाझी आयोग, विभिन्न आयोगहरू बनेर अब मधेसको सन्दर्भमा लाल आयोग, विभिन्न आयोगहरू यो थारूहरूको आन्दोलनको सन्दर्भमा पनि विभिन्न आयोगहरू बनेर काम गरिरहेका यिनै कुराहरू स्वच्छ तरिकाले कार्यान्वयन होस् भन्ने तपाईँहरूको माग देखिन्छ। अनि यति हुँदाहुँदै तपाईँहरूको यो मागपत्रमा यसलाई चाहिँ तपाईँहरूको मागपत्रलाई हामी पुरा गर्छौँ भनेर, हामी त्यसप्रति प्रतिबद्ध छौँ भनेर सरकारले हस्ताक्षर गर्न यत्रो 2 महिनासम्म किन गरेन? तपाईँहरूसँग के के छलफल भयो? अनि हाम्रो राष्ट्रपति सँगले राष्ट्रपतिले पनि यसमा चाहिँ ओन गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग छ जस्तो लाग्छ। हाम्रा राष्ट्रपति चाहिँ शान्ति मन्त्री हुँदा पहिलेको द्वन्द्वकालको बेलामा धेरै आन्दोलनकारी समूहसँग सम्झौतामा हस्ताक्षर गर्ने नेता पनि हुनुहुन्छ उहाँ। अनि यो तपाईँहरूको यो माग चाहिँ, यो 7 बुँदे माग चाहिँ यसमा हस्ताक्षर गर्न यो अन्तरिम सरकार किन हिचकिचाएको, के भनेको छ, गर्छु भनेको छ कि छैन कि, यो विषयमा अलिकति प्रश्न पार्नु न। यो मागहरूको बारे हामीले कुरा गऱ्यौँ, यो हामी अन्तिम अन्तिमतिर आएका छौँ। मोनिकाजी, यो किन अन्तरिम सरकारले सही गर्न नमानेको?
यस्तो छ, अब अन्तरिम सरकार चाहिँ नागरिक सरकार नै हो, यो आन्दोलनकै धरातलमा बनेको सरकार हो। उहाँहरू सकारात्मक हुनुहुन्छ। यो सम्झौता पत्र हामी यही नभनौँ, कुनै न कुनै सम्झौता पत्र चाहिँ सही गर्छौँ भनेर उहाँहरूले पनि काम गर्नुभएको छ। यद्यपि त्यसमा अलि ढिला भइसक्यो भन्ने चाहिँ पक्कै पनि लाग्छ होइन। अब अर्कोतर्फ भनेको चाहिँ अब धेरै समूहहरूको र उहाँहरूको अधिकार पनि हो त्यो होइन। धेरै समूहहरूको विभिन्न मागहरू आउँदाखेरि अलिकति अन्यलता सिर्जना हुनु पनि स्वाभाविक हो। जस्तै अब केही साथीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदाखेरि हामी केही पनि कुरामा सम्झौता गर्दैनौँ, अगाडि बढ्दैनौँ भन्ने कुरा गर्नुभएको छ। तर अब सम्पूर्ण साथीहरूलाई यही मञ्चबाट के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि देशलाई अहिले अझै जटिल र अझै सङ्कटकालतर्फ नधकेल्ने गरी वास्तवमा हजुरले भन्नुभयो जस्तो केही मध्यम मार्गमा आएर केही मतभेदहरूलाई एकछिनका लागि छेउ लगाएर सक्ने जति आफ्नो बटम लाइन जेमा कुनै सम्झौता गर्न सकिँदैन ती बाहेकका कुराहरूमा चाहिँ सम्झौता गर्न तत्पर तयार रहेर चाहिँ केही एउटा सम्झौता गर्न एकदमै आवश्यक छ। किनभने यो सम्झौता नभइकन चाहिँ यो आन्दोलनको सेफ ल्यान्डिङ हुँदैन, यो आन्दोलनलाई अपराधीकरण गर्ने कामहरू भइ नै रहन्छन्। हामी अझै पनि निरन्तर सबैजनासँग छलफलमै छौँ, अझै पनि आवाजहरू सुनि नै रहेका छौँ र त्यसकारणले सबै साथीहरूलाई के पनि आह्वान गर्न चाहन्छु भन्दा हामीसँग पनि सहकार्य गर्नुहोला, हामीसँग पनि छलफलमा आउनुहोला। हामी निरन्तर सबैको आवाजहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ र हाम्रो बटम लाइन तल्लो बटम लाइन नभएर माथिल्लो बटम लाइनमा चाहिँ हामीले कसरी सबैका आवाजहरू एकदमै समावेशी ढङ्गले हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रयास गरि नै रहेका छौँ। त्यसकारणले अब यसलाई अझै लम्ब्याउने, अझै ढिलासुस्ती नगरिकन सबैजना कम्तीमा एउटा सम्झौता पत्रमा चाहिँ साथ आएर सहकार्य गरेर हामीले यो काम चाहिँ अगाडि बढाएर कम्तीमा यो आन्दोलनको सेफ ल्यान्डिङ चाहिँ गराउन अपरिहार्य भइसकेको छ। अझै ढिलासुस्ती चाहिँ नगरौँ भन्ने मेरो कुरा हो। मैले कति प्रश्नको जवाफ दिएँ?
आदित्यजी, रिजन राणा मगर आदित्य, नाम दुईवटा जस्तो भएर झनै झुक्किन्छ पनि जस्तो लाग्छ। आदित्यजी, यो हिजो मात्रै पनि छलफल भएको भन्ने सुनेको नि, त्यसको बारेमा अलिकति आम पब्लिकलाई बताइदिनु न यो विषयमा।
हो, हिजो पनि हामीले प्रधानमन्त्रीको कार्यालयमा विभिन्न समूहहरूले प्रस्तुत गरेको कागजपत्रहरू त्यसलाई सङ्ग्रहित गरेर प्रधानमन्त्री कार्यालयले राखेको छ र त्यसमा हामीले अध्ययन गऱ्यौँ र यो हामीले प्रस्ताव गरेको दस्तावेजको मस्यौदाले समेट्न नसकेका कुराहरू के के छन् भनेर खोट्याउने प्रयास हामीले गऱ्यौँ र सबैको अधिकांश विषयहरू समेटिएको छ। जो संविधानभन्दा प्रतिकूल छन् ती कुराहरूलाई हामीले इन्टरटेन गर्न सक्दैनौँ र त्यो आन्दोलनको माग हुन सक्दैन। त्यसकारण संविधानभन्दा विपरीतका विषयहरू बाहेक अरू सबै विषयलाई समेट्नको लागि प्रयत्न भइराखेको छ र यो मूलत फेरि सम्झौता राष्ट्रपति, प्रधानमन्त्री र आन्दोलनकारीको बिचमा रहने भएको हुनाले सबै कार्यकारी कामहरू भन्दा पनि सैद्धान्तिक रूपमा गर्नुपर्ने विषयहरू र अनन्तकालसम्म स्मृतिकरणको लागि आवश्यक चिजहरू यहाँ समेटिएको छ। माघ 7 मा पारदर्शिता सम्बन्धी मागहरू थियो। हामीले पारदर्शी बन्दै हामीले गरेका कामहरू पनि अगाडि ल्याइराखेका छौँ। त्यसकारण के भने अब सरकारलाई पनि यो मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गरेका छैन, यो पारदर्शिताको माग अन्तिममा भए पनि यो फेरि महत्त्वपूर्ण माग भएको हुनाले उहाँहरूले आफ्नो सम्पत्तिको पनि पारदर्शिता सार्वजनिक गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ। त्यसकारण चाहिँ यो हिजो भएको छलफल अनुसार हिजो भएको ठ्याक्कै त्यहाँ के भयो भन्ने कुरामा चाहिँ संविधानभन्दा विपरीतका कुरालाई इन्टरटेन गर्न नसकिने, संविधानको मार्गनिर्देशन अन्तर्गत रहेर त्यो संविधानको कार्यान्वयनको क्रममा आएका समस्याहरूलाई समाधान गर्नको लागि फेरि संविधान संशोधन सिफारिस आयोगको गठन गर्ने कुरा, त्यसले आगामी संसदलाई प्रतिवेदन बुझाउने कुरा, तर कुनै बाध्यकारी एउटा विषय नराखिकन, उसको आफ्नो क्षेत्राधिकारमा कुनै कन्जुसाइ नगराइकन हैन, त्यो हिसाबले निर्माण गर्ने कुरा र अन्तत फेरि यो सम्झौता गर्दै गर्दाखेरि तत्काल गर्नुपर्ने काम, दीर्घकालमा गर्नुपर्ने काम, ती सबै कुरालाई सम्बोधन गरेर अगाडि बढाउनको लागि हामी जति खटेका छौँ यसमा सरकार पक्ष पनि त्यति नै खटिरहेको छ। यसमा मूलत फेरि सरकार पक्ष र आन्दोलनकारी पक्ष एक बनेर राष्ट्रपतिज्यूसँग अथवा स्टेटको प्रतिनिधिसँग हैन, अहिले कार्यकारी नभए पनि सेरेमोनियलै हिसाबमा भए पनि उहाँको जिम्मेवारी भनेको संविधानको रक्षा गर्न उहाँमा अन्तर्निहित अधिकारहरू छन्, त्यसको प्रयोग गरेर यो डकुमेन्टमा हस्ताक्षर गर्नको लागि हामीले उपयुक्त दस्तावेज निर्माणको प्रक्रियामै छौँ। अब यो अन्तिम ड्राफ्टमा बनिसकेपछि अझ यसलाई चाहिँ बृहत्तर छलफलमा लैजान सजिलो हुन्छ भनेर हामी अहिले अधिकतम प्रयास गर्दा गर्दै पनि सबैसँग पुग्न सकेका छैनौँ होला, र हामी पुग्ने प्रयास गर्छौँ। र यसको नेतृत्वमा प्रधानमन्त्री कार्यालयले पनि विभिन्न आवश्यक छलफल, भेला होइन, अथवा हामीले त अझ राष्ट्रिय सम्मेलन गर्नुपर्छ यो आन्दोलनकारीहरूको, जेनजी प्रतिनिधिहरूको भनिराखेका छौँ। ती सबै चिजहरू गर्नको लागि सरकार सँगसँगै हामी पनि प्रतिबद्ध छौँ भन्ने हाम्रो धारणा छ।
हामीले यो लामो छलफलमा यो जेनजी आन्दोलनको 2 महिनाको अवधिमा के कस्ता वैचारिक गृहकार्यहरू भए भन्ने विषयमा उहाँहरूले तयार गर्नुभएको प्रस्ताव लाई केन्द्रित गरेर त्यसको विषयवस्तुभित्र पनि प्रवेश गरेर हामीले छलफल गऱ्यौँ र यी 7वटा बुँदामा उहाँहरूले जुन कुराहरू राख्नु भएको छ यो आजको जेनजीको भावना हो र यस्तै मागहरू, यस्तै डकुमेन्टहरू अरू समूहहरू, अरू जेनजी समूहहरूसँग भएका पनि एकत्रित गरेर सरकारले यसलाई एउटा मूर्त रूप दिने र यसमा सम्झौता हुने भन्ने उहाँहरूले छलफल चलिराखेको र त्यसमा आफूहरू विश्वस्त भएको पनि बताउनु भयो। यो अनलाइन खबरको स्टुडियोमा आएर आफ्ना मागहरू र जेनजी मुभमेन्टको बारेमा, जेनजी मुभमेन्टको स्पिरिटको बारेमा साथीहरूले जुन ढङ्गले प्रश्न पारिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम जनसमुदायमा, आम पब्लिकमा केही अपिलिङ केही गर्नुपर्ने छ भने माइक्रोफोन तपाईँहरूलाई दिन्छु र त्यस पछाडि आजको यो कन्भर्सेसनबाट हामी बिदा लिन्छौँ।
Thank you so much. म चाहिँ हामीले अलमोस्ट 2 महिना भयो काम गर्न थालेको म्यान्डेटमा। अनि अब के चाहिँ भन्न चाहन्छु भने जनमानसमा चाहिँ हामीले सकेसम्म यसलाई सकेसम्म म्याक्सिमम् लेभलमा जति पनि रिसोर्सेसहरू छ त्योभन्दा पनि बाहिर जाने कोसिस गरेर पनि हामीले यसलाई चाहिँ लोकतान्त्रिक ढङ्गबाट चाहिँ बनाउने कोसिस गरेका छौँ। यसमा सबैको जनआस्थादेखि लिएर, आकाङ्क्षादेखि लिएर, अधिकारदेखि लिएर, उन्नतिको कुरादेखि लिएर, सुरक्षाको कुरादेखि लिएर सबै कुरालाई चाहिँ समेट्ने कोसिस गरेका छौँ र संवैधानिकतालाई पनि हामीले कतैबाट पनि च्यालेन्ज नगरिकन अथवा कन्ट्राडिक्ट नगरिकन चाहिँ काम गर्ने कोसिस गरेका छौँ। तर त्यो भन्दै गर्दाखेरि फेरि संविधानको सुधारको पक्षलाई चाहिँ हामीले के भन्छ इग्नोर चाहिँ गरेका छैनौँ। साथै म चाहिँ लास्टमा के चाहिँ भन्न चाहेँ भने जो पनि जति पनि बाँकी हुनुहुन्छ जेनजी ग्रुपहरू अथवा कन्सर्न स्टेक होल्डरहरू, राइट होल्डरहरू हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ भने हाम्रो जनदेशमा चाहिँ यो सम्झौतामा चाहिँ तपाईँहरूको कुरालाई चाहिँ हामीले समेटेका छैनौँ भन्ने लाग्छ भने हाम्रो अझै पनि फ्लोर ओपन छ, सबैजनालाई स्वागत छ। यहाँहरूले के के कुरामा चाहिँ अझै काटकुट गर्नुपर्छ, थप्नुपर्छ जस्तो लाग्छ भने हामी ओपन छौँ, त्यसको लागि कुरा गरौँ, टेबलमा बसौँ, के के कुरामा अझ काम गर्न सकिन्छ, अझ यसलाई कसरी प्रोग्रेसिभ बनाउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ भने हामी रेडी छौँ त्यसको लागि। हामीले आफ्नै जनादेशमा पनि त्यो मेन्सन गरेका छौँ। अनि जसलाई लाग्छ कि फाल्टो फाल्टै जानुपर्छ जस्तो लाग्छ भने त्यो अलिकति समस्या हुन्छ जस्तो लाग्छ मलाई। हामीले सकेसम्म सँगै मिलेर, किनकि सबैको उद्देश्य एउटै हो, पुग्नुपर्ने ठाउँ पनि एउटै हो र पुग्नुपर्ने ठाउँ एउटा सहज बाटो बनिसकेको छ भने किन अप्ठ्यारो बाटो जाने त होइन? त्यसमा समय पनि लाग्छ, फेरि अरू रिसोर्सेसहरू खर्च हुन्छ। अनि हामीले जुन तरिकाले चाहिँ अन्तरिम सरकारलाई चाहिँ सहयोग गर्न खोजिरहेछौँ फङ्सनल बनाउनलाई, एकदम जति पनि मुभमेन्टको गोल्सहरू छ त्यो अचिभ गर्नलाई जुन तरिकाले हेल्प गर्ने हाम्रो इन्टेन्सन छ सबैको, त्यो कुरा चाहिँ चाँडोभन्दा चाँडो फुलफिल हुन्छ नि त, सबैजना सँगै आएर छिटो छिटो काम गऱ्यो भने। यसमा चाहिँ राजनीति नगरौँ, यदि कसैको छ भने, अहिलेसम्म देखिएको छैन होइन, यदि छ भने राजनीति नगरौँ, यो राजनीति गर्ने विषय होइन। यो सिद्धिएपछि तपाईँ राजनीति गर्न थाल्नुहोस्, त्यसमा आफ्नो इच्छा हो होइन। तर यो चाहिँ तपाईँले म्यान्डेटमै राजनीति गऱ्यौँ भने हामी जसको अगेन्स्टमा अहिलेसम्म यो मुभमेन्टमा लड्यौँ उनीहरूभन्दा केही पनि फरक हुन्छ जस्तो लाग्दैन। मैले त्यति भन्न चाहेँ। Thank you so much.
के छ भने?
मैले अन्तिममा सबै जेनजी समूह लगायत 35 वर्षका युवा साथीहरूसँग, जसलाई अहिलेको राजनीतिक अभ्यासमा एउटा सक्रिय रूपले सहभागी हुन चाहनु भएको साथीहरूलाई चाहिँ जेनजी मुभमेन्ट अलायन्समा पनि आबद्ध हुन सक्नुहुन्छ। यहाँहरू हामी विभिन्न कार्यहरू गरि नै रहेका छौँ र अझै पनि नयाँ कामहरू पनि उत्साहका साथ गर्न प्रयास गरिरहेका छौँ। त्यही भएर सबैजनालाई चाहिँ हामीसँग जोडिनु हुन, सँगै काम गरौँ, सँगै देशको समतामूलक विकास गरौँ भनेर चाहिँ आह्वान पनि गर्न चाहन्छु।